Hello and welcome to the 28th episode. It's not 28th, 20th episode of Curious Frogs होइन। अब 19 एपिसोड सकियो, so let's call this another milestone है। हामीले अस्ति 15मा माइलस्टोन गरेको थियौँ। यसपालि हामीले यो स्प्लिट स्क्रिन ट्राई गरेको छौँ अनि हाम्रो यो अडियोहरू अलिकति अपग्रेडेड छन्। Let's see how good it is. आज धेरै पछि हामी चारैजना देख्नुभएको छ होइन। सो First chairs गरौँ न होइन, Get together after I mean दसैँपछि
Long time. Cheers for that. Dashain, post Dashain हो।
आफ्टर the new tadpole होइन, बिफोर सरी।
Yes.
अनि त्यसले गर्दा थिङ्स वेन्ट है। अब sometimes we got guest, sometimes we didn't get guest. आज पनि हाम्रो आज के सम्बन्धी गेस्ट थियो क्या, हाम्रो
कल्चरल
कल्चरल गेस्ट, उहाँ पनि बिरामी पर्नुभयो। So we decided let's go on the hot topic, that is चुनाव होइन।
इलेक्सन।
अब चुनावको बारेमा आज अलिकति गफ गर्ने त्यो छ। चुनावको बारेमा let's talk to the kids होइन। अब I'm not expert नि, अब एक्सपर्ट होइन, तर अलिकति नबुझेको कुरा धेरै देखियो कि मेरो पढाइअनुसार। अब what is त्यो भनेको अलिक गहिरोले बुझ्नुको लागि will try to talk.
हामीभन्दा विज्ञ तपाईँ नै हो, तपाईँ नै सोधौँ होइन, त्यही हो।
सोधौँ।
जस्तै चुनाव भने होइन, अब यो इलेक्सन जुन यो generally once in a 5 year होइन, त्यो 5 वर्षको त्यो टेन्टेटिभ टाइम चाहिँ किन होला?
5 years त्यो एउटा टेन्टेटिभ किन अमेरिकामा 4 वर्षमा हुन्छ, सो it's भेरिएट भन्नाले एटलिस्ट त्यति टाइममा केही प्रोजेक्ट सम्पन्न हुन्छ या केही हुन्छ नि, एउटा टाइम दिएको टाइम फ्रेम।
जस्तै अस्ति यो भन्न जुन यो मेयरहरू सेलेक्सन भयो नि होइन, त्यो चुनाव र अहिले हुन लागेको चुनावमा के फरक छ? म त्यहीँ कन्फ्युज छु कि त्यो सेम होइन भन्ने कुरा क्या,
ल ठिक छ, होइन सेम होइन, सेम भयो भने त एकै टाइम भइहाल्छ नि, दुईचोटि चुनाव हुन्छ कि हाम्रो चाहिँ।
त्यही भन्ने क्या नि।
अब यो मेन कुरा चाहिँ अब चुनाव भनेको मेन सेलेक्टिङ होइन, so it falls under democratic process भनौँ न होइन। प्रजातन्त्र पनि जुन आयो नि त, राजाको पालामा चुनाव हुँदैन थियो होइन, राजाले चुज गर्यो सक्यो, हामीले बुझेको थियो। अब डेमोक्रेटिक प्रोसेस आएपछि अझ यो सिस्टम भनेको चाहिँ यो माओवादी पछि आएको अर्को सिस्टम थपेछ, त्यो मैले अझ त्यो ब्यालेट बक्स सेकेन्डवाला देखेको पनि छैन होइन, त्यो पनि याद हुनुपर्छ क्या। प्रदेशको छुट्टै होइन, अनि यो के भन्छ समानुपातिक भनेको एकदम कम्प्लेक्स वर्ड छ नि त, त्यो छुट्टै छ। अर्को भनेको हाम्रो यो स्थानीय जुन छुट्टै हुन्छ, स्थानीय भनेको हाम्रो मेयर वडाको लागि होइन, जुन कि हाम्रो लोकल रिप्रेजेन्टेटिभ, हाम्रो लोकल काम विकासकोहरू, बाटो पाल पऱ्यो होइन, त्यस्तोहरू के।
लोकल
ठुल्ठुलो हाइवे फेरि माथिबाट हेर्छ, वडा अन्तर्गत पर्नेहरू सबै वडाले हेर्छ कि, वडा र महानगरले हेर्ने, that is our local, जुन कि अहिले हाम्रो जुन अहिले हुन लागेको होइन त्यो चाहिँ।
ए
अहिले हुन लागेको भनेको नेसनल लेभल के, नेसनल लेभल भनेको अब पोलिसी मेकिङ, त्यो भनेको मन्त्रीहरू बन्नेवाला हो कि। हो त्यसलाई नेता त सबै त्यही हो, तर पद चाहिँ मन्त्रीहरूको पद हो।
ठुलो ठुलो नेता छान्ने।
अनि एउटा चाहिँ मन्त्रीहरू छान्ने, अर्को भनेको हाम्रो देशमा कस्तो नीति चाहिन्छ होइन, पोलिसिजहरू बनाउने ठाउँ के, ल बनाउने के भनौँ न। अब हाम्रो देशमा फाँसी छैन होइन, अब फाँसी बनाउने भनेर हामीले त्यो गरेर वडाले यसलाई फाँसी दियो भने पाइँदैन कि, लले चाहिँ त्यो बनाउने ठाउँ चाहिँ अहिले छान्ने हो क्या।
ए
अहिले हामीले जुन छान्दाखेरि त्यो चाहिँ लजहरू बनाउने ठाउँ हो कि, लज प्लस पोलिसी कस्तो लिने होइन। फाँसी दिने ल छ भने पोलिसी कस्तो त भनेको अब फाँसी दिने सिस्टमलाई पोलिसी यस्तो हुन्छ कि नन हुन्छ नि, नन टलरेसन के होइन, क्राइम गरे कि non toleration will we adopt this policy के होइन, ल ठिकै छ भन्ने त्यो पोलिसी र ल इज अलिकति बिट इन्टरमिङ्गल्ड भन्ने कुरा।
crime कनेक्टेड
This is one thing.
ए
चुनाव चाहिँ कस्तो पहिला जस्तो हाइप नै छैन कि, पहिला होइन चुनाव आयो छैन हाम्रो हिसाब भने यो वाला चाहिँ अलिकति यो आर्टिफिसियल चुनाव भयो नि त।
पहिला हाइप छैन, अहिले झन् हाइप छ नि।
यो जेनजी आन्दोलन हो, यो चुनाव पनि हुँदैन थियो। चुनावै गर्ने थियो भने त्यत्रो आन्दोलन किन भयो होइन, त्यत्रो सेक्रिफाइस किन भयो होइन, त्यो अनावश्यक थियो नि त। अब कि त अब त्यो परिवर्तन नै ल्याउने भए कि त अब माओवादी कालमा जुन परिवर्तन भयो त्यो किसिमले पुरै सेटअप चेन्ज हुनुपर्थ्यो।
अब यो
अब यो चुनावै गर्नलाई त यो त्यत्रो त होइन, त्यो भएर अब अलिकति आर्टिफिसियल टाइपको भनौँ न यो त।
फोर्स टाइपको।
आर्टिफिसियल भन्दैन, फोर्स होइन, यो हुन्छ, यो मध्यावधि भन्छ क्या। मध्यावधि भनेको केही गरी अब धेरै गाजङगुजुङ भयो भने 2.5 वर्षमा पनि चुनाव गर्नु पाउँछ क्या।
त्यसो अहिलेसम्म यो नेपालमा हुन लागेको फर्स्ट हो कि पहिला पनि हिस्ट्रीमा भइसक्यो यो मध्य?
मध्यावधि पहिला भन्छ त्यो गिरिजा प्रसाद कोइरालाले कसो 56को चुनावपछि के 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 गिजिङ गिजिङ भइरहेको, अनि फेरि ल मध्यावधि घोषणा गरिदिएको थियो क्या। भनेपछि 2.5 वर्षमा फेरि चुनाव घोषणा गरिदिएको त्यो पनि भएको थियो। यो चाहिँ अब जेनजी आन्दोलनपछि भएको यो फर्स्ट हो, तर यस्तै आन्दोलनपछि भएको सबै चुनाव आन्दोलनपछि हुन्छ क्या अपर्चर भनेको।
फर्स्ट हो।
अनि भनौँ न 7 सालमा पनि आन्दोलन भयो, ल चुनाव गरौँ भने चुनाव भयो होइन,
त्यस्तो अब आन्दोलनको मेन बेसी अब त्यो बेलाको सरकार ढाल्ने खालको होइन इन्टेन्सन, सरकार ढल्यो अनि फेरि नयाँको लागि चाहिँ चुनाव भन्ने
नयाँकोले। त्यो डेमोक्रेटिक प्र्याक्टिस भनेको त्यही हो क्या।
पहिला राजाको पावर हट्यो होइन, अब को को उठ्ने त होइन, who will rule, who will run the country, कसले चलाउने त देश, त चुनाव न त, त्यो हो कि
त्यसकै अगेन्स्टमा त्यत्रो आन्दोलन भयो, अब त्यो नै छैन अब फ्रन्ट एन्डमा होइन। त्यो यो जुन ओरिजिनल जेन्जीहरू त अहिले त छैन नि, अब स्याडोजमा पनि छैन।
भन्नाले अहिलेको चुनाव भनेको चाहिँ नि के भन्छ, जस्तै अब यो सत्ता चाहिँ नि के भन्छ गान्जाङ गुन्जुङ छ, कोही पनि माथि आउन सकेको छैन, त्यसको लागि चाहिँ नि चुनाव गर्न लाग्यो होला होइन।
होइन। यो अब जेन्जीबाट जोड्दाखेरि अब जेन्जीको अलिकति कम्प्लेक्स कुरा छ होइन, अब एक्सप्लेन गर्नु मिल्छ, बट जेन्जी आन्दोलन भयो, उनीहरूको चाहिँ मेन मुद्दा तिनवटा थियो कि नेपो बेबिज, एउटा करप्सन, एन्टी करप्सन, अनि अर्को चाहिँ गुड गभर्नेन्स, तिनवटा कुरा मात्र थियो as far as I know है।
त्यही त्यो
चुनावको कुरा पनि थिएन, घर जलाउनु कुरा पनि थिएन, हुने पनि के के भयो भयो। अनि त्यसपछि अल्टिमेटली उनीहरू पिपल ओन्ली टक अफ के 22, 23 र 24 होइन, 23मा यो भयो, 23 पछि 24 भयो, गोली कसले पहिला हान्यो, 23 24।
22 कि 23, 23 24
23-24
23-24
तर 23 24 भन्दाखेरि what was more scary, 25 26 नि त, हो कि होइन? 25 26 के हुन्छ भने थियो अन्यल के हो।
what happen on those त्यो डिसिजन नआउँदा who will be
2 days कस्तो थियो, 2 days everyone nobody slept before 2 o'clock जस्तो लाग्छ।
हो त्यो त हो, त्यो पनि फेसबुक कतिचोटि रिफ्रेस गरेर हेरेको छ,
रिफ्रेस रिफ्रेस रिफ्रेस, अनि it was very scary के। पिपल ओन्ली टक अफ हुन्छ नि के भयो के first 2 days, more scary was this 2 days के, Will come होइन, what will happen, अन्यलको कुरा के।
who will come on top भनेर होइन।
So this is very scary situation जुन कि ध्यान नदिने के, चुनावतिर बहकिरहेछ
बाइचान्स त्यो बेला यो भन्न सुशीला कार्की छानेर नआएको भए त अर्कै मोडमा जान्थ्यो भनेको, जस्तै यो मिलिट्री शासन हुन्छ भन्ने खालको कुरा पनि होइन थियो।
मिलिट्री शासन गाह्रो छ, मिलिट्री शासन नेपालमा गाह्रो छ,
मानौ बाइचान्स त्यो बेला सुशीला कार्की पनि होइन, अब भनौँ भोटले जितेन, इक्वल भएर अथवा त्यति जित्ने भोटै आयो भने के हुन्थ्यो होला?
त्यो भोटले आएकै होइन नि। सुशीला कार्की is just त्यो इन्टरिम सरकार भन्छ क्या।
नोमिनेटेड मात्र डाइरेक्ट अन्त
इन्टरिम सरकार भनेको चाहिँ you just appoint someone for ल ल यति गर्नु भनेर फर सर्ट टाइम, 6 महिना टाइम दिन्छु ल, एभ्रिवान अग्रिज टेन्टेटिभली क्या, ल 6 महिनासम्म यसलाई बनाइदिउँ न त, उसले चुनाव गराउँछ भन्ने कुरा भएको। Her main mandate is just conduct this election.
conductor
उहाँलाई त के भन्छ त्यो जेन्जीहरूले मात्र के भन्छ
उहाँलाई जेन्जीको एउटा थ्रुबाट जुन अब सुदन गुरुङ अनि को को गएर त्यो आर्मीसँग नेगोसिएट भयो नि त,
थ्रोबाट
हजुर
त्यहाँको थ्रुबाट उहाँलाई के प्रपोज गरियो, प्रपोज गरेपछि उहाँको त्यो भएको के। सो इलेक्सनबाट आएको होइन,
त्यही कुरा पनि त वैधानिक छैन नि त अब होइन। त्यही हो।
वैधानिक छैन भने कि यो यसलाई के भन्छ, यो हुन्छ नि इमर्जेन्सी बेला यस्तो हुन्छ। पहिला एकचोटि त्यो के हुँदाखेरि कसले नमानेपछि हाम्रो चिफ जस्टिस खिलराज रेग्मीलाई ल है you're prime minister भनेर राखेको थिएन, you're chairman of the minister council भनेर उहाँले चुनाव गराउनु भएको थियो।
पावर अफ अटर्नी भनेर जस्तो, you have the power of attorney भने जस्तै खालको
हजुर, पावर अफ अटर्नी दिए जस्तो हो। तर अहिले चाहिँ के भयो, खाली भएकोले होइन प्राइम मिनिस्टरको टेम्पोररी पोस्ट
जेन्जीले दिएको
जेन्जीको दिएको होइन, सबको जेन्जीले दिएको भन्नु मिल्दैन, सबको त्यो सबको के भने अब त्यो बेलाको एजिटेटिङ फोर्सेसहरूले मान दिएको, हामीले यो चित्त बुझेको छैन। अब जो रेस्पोन्सिबल मान्छे छ रिजाइन दिएर निस्किनु भयो होइन हाम्रो केपी ओलीहरू, अनि कसले त्यो गर्छ त, हुल कसले सम्बोधन गर्छ त?
डिजाइन गर्यो।
सो यो गरौँ होइन, let's go for चुनाव भन्ने कुरा आयो कहाँबाट, अनि चुनाव।
अनि प्रेसिडेन्ट चाहिँ कस्तो पावरलेस पुरै
प्रेसिडेन्ट is just के फिगर हो, त्यो अलङ्कारिक भन्छ, जस्ट सिम्बोलिक मात्रै।
फिगर मात्र,
एउटा देशको पावर हुन्छ, पावर हुन्छ भन्नाले अल्टिमेटली हाम्रो पावर भनेको यो प्राइम मिनिस्टरको क्याबिनेटमा हुन्छ क्या।
पावर चाहिँ केही नहुने एस
Prime minister is the most powerful. तर अल्टिमेटली उसले जस्तै अब झन् भनौँ फाँसीको कुरा, फाँसी कानुन बनाएपछि क्याबिनेटले बनाउँछ, क्याबिनेट भनेको त्यो लोवर हाउस, अहिले जुन चुनाव हुन लाग्छ त्यसले बनाउँछ, फेरि अप्पर हाउसमा पठाउँछ, अप्पर हाउस पनि थाहै छ तिमीहरूलाई होइन। अप्पर हाउसपछि फेरि माथि जान्छ कि राष्ट्रपति, उसले पहिला राजाको पालामा लाल छाप लाउने हो कि के सिल छाप भन्छ नि त, त्यो भनेको अब वैधानिक पाए।
स्ट्यान्डमा सिल छाप हाल्थ्यो
अनि त्यो पनि यस्तो कि अब प्रेसिडेन्ट पावर भन्ने कि त्यसलाई अब अथोरिटी चाहिन्छ, केही गरी भएन भने प्लिज रिकन्सिडर भन्नु पाउँछ कि प्रेसिडेन्टले।
अथोरिटी
अनि त्यो फेरि हुन्छ होइन, फेरि 3 टाइम त्यसपछि पास गर्नै पर्छ। सो प्रेसिडेन्टको पावर छ कि छैन भन्ने कुरा त्यहाँ कि he can hold it limited to 3 times हो, 3 टाइम्स हो कि 2 टाइम्स, पहिला चाहिँ 3 टाइम भन्ने थियो है, 3 टाइम्सै होला त्यस्तो।
त्यो limited to 3 times ए
That is president. अनि प्रेसिडेन्ट अब कोही नभएको बेलामा he is the automatic head कि, so ultimately the deal happen with him नि त। अनि he gave the oath, अनि उहाँले सबै शपथ खुवाउनु लागेको थियो नि त, लाउनु पर्थ्यो
जस्तै यस्तो पनि होला नि, अब प्रेसिडेन्टले पनि रिजाइन गरेको भए त फेरि देशको होइन अर्कै मोडमा चेन्ज हुने खालको
टोटल्ली। अब कोही हुँदैन अनि
त्यहाँ सल्लाहकार भइहाल्छ नि त्यहाँ, त्यो प्रेसिडेन्टको त्यहाँ कति कति घन्टा टोइलेटमा बस्छ, त्यहाँ सल्लाह लिइरहेको छ, त्यो आएको
फेरि अर्को चुनाव
न यस्तो सल्लाहकारहरू त्यो अब हामीले सुनेको कुरामा त्यो भन्दा पनि प्रेसिडेन्टले के गरेर छ्याप्प त्यो गर्दै गयो होइन, Second head will army के,
थियो नि त।
त्यही।
अल्टिमेटली आर्मीमै जान्थ्यो। तर आर्मीको पनि अटोमेटिक म्यान्डेट हुन्थ्यो कि चुनाव गराउने कि, त्यो
ए भनेको यो सबै घुमफिर चाहिँ लास्टमा चाहिँ चुनावमै चाहिँ सल्युसनको वेमा चाहिँ आउने हो।
जस्तो देखियो। सल्युसन त धेरै थियो अरू पनि।
अब त चुनावै भयो भने अब यो त जसले जित्छ त्यो त अब त्यो भेन्डेटा हुन्छ नि त, त्यो भेन्जेन्स त निकालिहाल्छ नि। इनकेस यो एउटा पार्टी यो जुन अब त्यो डिफिटिङ पार्टी अस्ति भागेको एमाले यिनीहरू जित्यो भने त अब यो जेनजीहरूलाई त यिनीहरूलाई त त्यो बदला त लिन्छ, त्यो reciprocate हुन्छ जस्तो लाग्छ मलाई त।
नो, I don't think हुन्छ होला, तर we are not in the Prithvinarayan Shah पालो कि थापाले पाण्डे, पाण्डेले थापा, त्यो छैन कि,
अनि त्यो भन्दा यो रवि लामिछानेको केसमा नि त्यसलाई त त्यत्रो त्यसलाई त बदलै निकाल्यो भने त त्यत्रो जेलमा राखेर त्यो हुन होला भने त चान्स त कमै छ नि।
होइन, बाइचान्स अब जितेर आए तापनि त अब जुन त्यो आन्दोलन अहिले पनि होइन, अब सोसियल मिडियामा धेरै छ नि, फेरि जिते पनि अब जेनजीहरू फेरि आउनेछन् भन्ने खालको छ नि, त्यो पनि त बिर्सिनु भएन।
त्यो चाहिँ थाहा भएन। तर भेन्डेटातिर नजाला कि, किन भन्दाखेरि चाहिँ जस्तो यो माहौल नै यस्तो छ कि युनिट हुन्छ नि, कोहेरेन्स क्या भनेको एकअर्कालाई सपोर्ट गरेर माथि जानुपर्छ कि। अब let's चाहिँ भनौँ न, अब पुरै केपी ओली या ओल्ड पार्टिजले चाहिँ होइन, उनीहरूले एक छत्र भोट ल्याउनु गाह्रो जस्तो लाग्छ मलाई।
ओल्ड पार्टिज त्यसलाई चाहिँ अब कतिको इलेक्सनमा बिलिफ भन्दा पनि अब
इलेक्सन I feel sorry होइन, इलेक्सन is necessary होइन, तर इलेक्सनको एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी भगवान् हो क्या, जनता is the Janardan भन्छ नि, जनता is Janardan.
जनता जनार्दन
तर एउटा अब त्यो के संस्कृतमा भन्दा भगवान्को एक दिन उनीहरूको एक वर्ष, सरी समथिङ लाइक that होइन।
त्यो टाइम लाइन हिसाबले
हामीले एक मौका पाउँछ क्या 5 इयर्समा होइन, भगवान् बन्ने हो।
भगवान् बन्ने
अनि भस्मासुरलाई पनि वरदान दिएपछि देउताले खेदाएको थियो नि त, त्यो कुरा याद गर्नुपर्छ क्या।
देवताले के
वरदान दिन अगाडि एकदम याद गर्नुपर्छ यो कुरा। हाम्रो वरदान दिन पाला आउँछ, 5 वर्ष एक दिन हाम्रो आउँछ, हामी भगवान् हो। उनीहरूको 5 वर्ष बितिसकेको हुन्छ होइन, 5 वर्षसम्म खुला खुला साँड छोडिदिने हो कि त्यसपछि। सो यसमा चाहिँ चुनाव भनेको यसपालि गर्दाखेरि यो सिम्पल वान रिलले त्यो गर्नु भएन क्या। नेपाली जनता भनौँ, अब नेपाली जनता नभए हामी दाजुभाइहरू एभ्री वान रिल हेरेर हेर्छ, हामी सेयर गर्छौँ नि। Why do you share?
so that more people can view that.
No, because you think it's so nice, you think it's nice कि वान थट, एउटा रिल हेऱ्यो, ए यो त सही रमाइलो छ गरेर क्या। भन्न खोजेको के भन्दाखेरि एउटा रिलको भरमा छ्याप्प लाउनु चाहिँ होइन। मेरो भनाइ वान लाइनमा भने
त्यही पनि अब अहिलेको कन्टेक्समा नि अब कम्पिटिसन त खतरै छ होइन त्यो क्यान्डिडेट्सहरूमा। त्यही पनि अब old gods versus new gods के खासै gods, they are the gods नि।
Gods,
no, we are the gods.
त्यो बस त गडै हो नि त्यो।
old Bhasmasur versus new Bhasmasur.
Right right, छ कम्पिटिसन
होइन, अब छान्नै परेमा चाहिँ कसरी कुन बेसिसमा चाहिँ अब छान्ने भनेको, जस्तै अब ठुलाले भन्दा आफूले भोट त दिनुहुन्छ होइन, अन्डर what basis होइन will you vote भन्ने?
अहिले होइन, त्यो बेसिसतिर भन्दा नि अहिले त अब के एकदम त्यो सिस्टम छ, कसलाई के भोट दिन्छ सोध्न पाउँदैन कि।
सबै नयाँ नयाँ छ। त्यही
मेन कुरा फर्स्ट चुनाव भनेको अब we have around हुन्छ नि 275 जना मेम्बर जान्छ कि होल नेपालबाट होइन।
यो उठेकोहरू
275 उठेको होइन, उठेको 165 हो क्या। 165 चाहिँ हामीले चुज गर्ने हो। हाम्रो एरिया सायद आठ होला सायद, Suman Saimi and Biraj Bhakta and other guys. तिमीहरूको कति उताको?
आठै हो,
आठै हो तिमीहरूको, उता अर्कै होला, तिमीहरूको 9 होला,
होइन, आठै होइन, कति हो त, कति समथिङ अराउन्ड
नौ होला।
9 होला, 21 होला, मेरो उता 24 सायद त्यस्तै होला।
21 वटा।
अनि उता राजारामहरू छ होइन। These are so from among all these Gajang Mujung what you call competitors 165 get into there के। ओके, सो that is direct elected भन्छ क्या, जसलाई भोट दियो उही गयो होइन।
ए
पहिला पोस्टर पोस्टर टाँसिन्थ्यो, जसको अनुहार हो त्यसले छापिदिने हो क्या, that is direct. अब बाँकी 110 भनेको प्रोपोर्सनल के, भनेको पार्टीलाई भोट दिने हो क्या,
ए तिनीहरूको त्यो चुनाव चिन्हको त्यो पार्टी
पार्टीलाई दिने होइन, पार्टीलाई दिने त मान्छेलाई जाँदैन त,
पार्टी
as a whole
as whole party. अनि त्यो पार्टीमा अब let's consider 100 consider गयो भने त्यहाँ अब 110लाई भाग लाउने क्या, 100% एमाले या जो पाइदिए होइन, let's other ल्यायो भने काङ्ग्रेस या ओल्ड गड न्यू गड जसले ल्याए पनि 100% आयो भने 110 जना उसले आफै राख्नु पाउँछ क्या।
काङ्ग्रेस होइन।
लिस्ट हुन्छ है, फेरि लिस्ट हुन्छ, त्यो
ए
कतिजना राख्नुपर्ने भनेर
110 जनाको लिस्ट हुन्छ, सबैले एक्सपेक्ट गर्छ नि त 110 जना राखौँ भनेर।
ए
अनि वानबाट राख्नुपर्छ क्या, त्यो बिच बिचमा छान राख्नु पाउँदैन। 110 हुन्छ सबै भयो। सपोज भनौँ न 50% आयो भनेपछि 55 उसको चोइस हुन्छ क्या, रोल नम्बर 1 to 55 उसको चोइस होइन। अब उसको 10% आयो भने 11 जना उसको चोइस भयो क्या।
ए
भनौँ न अब घन्टीको अराउन्ड 15-20 कति पर्सेन्ट आयो, सपोज 20% भनेको 22 जना उसको चोइस भयो।
22 जना।
एमालेको यता 10% आयो भने 11 जना उसको चोइस भयो।
11
लिस्ट निकालेको छ कि लिस्टमा चाहिँ त्यो हुन्छ, that is proportional. त्यसले गर्दाखेरि 165 प्लस 210 ए 110 मिलाएर हुन्छ नि 275 हाम्रो संसद चाहिँ 275 our house of representative, तल्लो सदन भन्छ कि यसलाई, लोवर हाउस हुन्छ।
275 representative.
अनि उनीहरू चाहिँ गाजङ गुजुङ गाजङ गरेर लहरू बनाउने ठाउँ हो कि, त्यहाँबाट मन्त्री छान्छ, त्यहाँबाट त्यो हरेक क्षेत्रबाट, अब साइन्स भयो, कल्चर भयो, अब लेडिजबाट होइन, या दलित जनजाति पिछडिएको वर्ग धेरै छ क्या, त्यो मिलाएर चाहिँ लिस्ट बनाउनु हो क्या। जो चाहिँ ट्यालेन्टेड छ, चाहिने छ, एउटा समाजको समाज हुने सबै हो नि त, समाजमा सबै छ नि त, अनि सबैको एउटा एउटा रिप्रेजेन्टेटिभ होस् भने, प्रोपोर्सनल रिप्रेजेन्टेटिभ भने फिलोसफी राम्रो हो।
ए
तर अब के के हो के के हो होइन, पहिला यो आउँदा त अब लिस्ट बनाउनु पर्दैन थियो, अनि सिट पाउनु बित्तिकै ल छान्ने के, एकदम आफू मन लाग्ने
कार्यान्वयन छ चाहिँ होइन,
त्यसमा लबिङ हाल्छ अब त्यो
दोनी हाल्न पाइहाल्यो।
लबिङ हुन्छ।
लबिङ।
त्यो बेला धेरै त्यो काण्ड भएको थियो नि त, अनि पछि आएर लिस्टै बनाउनु पर्ने भन्ने आएको छ। अनि लिस्ट हेरेर पनि त्यो त्यो
त्यही भनेर यो सालोलाई हाल्ने ज्वाइँलाई हाल्ने भन्ने खालको त्यहीँबाट।
पछि त्यही त, पछि त्यहीँबाट आएको त नि, पिआर हुन्थ्यो, नाम चाहिँ त्यो हुन्छ नि राखिदियो क्या आफ्नो आफ्नो।
ए
अहिले फेरि हालसालै राजाको नि एउटा त्यो आएको छ स्टेटमेन्ट होइन, तपाईँले हेर्नु भयो?
हेरेको छैन मैले त्यो, केही हेर्नु भएको छैन, मैले केही हेर्नु भएको छैन, त्यो पढाइ पढेको छु अहिले फेरि त्यही हो।
जस्तो एयरपोर्टबाट फर्केवाला क्या
त्यो सुन्दाखेरि त अलिकति यो वार्निङ टाइप पनि भयो होइन। अब त्यो गफको भरमा जसलाई त्यो राम्रो कुरा गर्यो भन्दैमै त्यसलाई भोट दिँदाखेरि अब देश के हो त्यो होइन,
त्यही कुरा जुन एउटा टिकटक हेऱ्यो ए हो जस्तो लागेर त्यो गर्नु भएन कि।
कति त मिडिया म्यानिपुलेसन भयो।
मिडिया म्यानिपुलेसन पनि यो धेरै भयो कि अब जुन हेरे पनि हो जस्तो लाग्ने होइन जस्तो लाग्ने अब कुन चाहिँ बिलिभ गर्ने त्यो भएछ कि ठुलाई भन्नु भने अब एउटा रिल हेर्छ होइन, ट्याक्कै हेर्छौ यो हो जस्तो लाग्ने मानव ए भन्ने पार्टीको छ, फेरि अर्को रिल हेऱ्यो बी भन्ने पार्टीको, त्यो पनि हो जस्तो लाग्छ।
एउटा टिकटक जुन अघि जुन राजाको कुरामा त्यो अरू कुरा सुन्दा सुन्ने, कान दुइटा छ सुन्ने होइन, आँखा दुइटा छ चारवटा 4 टाइम्स हेर्ने, थिङ्क
कता कता एउटा कुनामा चाहिँ के भन्छ नहोला कि जस्तो पनि फिल चाहिँ भइरहेछ चुनाव पनि होइन।
चुनाव त्यो वान पार्ट छ त्यो, किनकि अब त्यो जेन्जीलाई त्यो उसले भनेकै छ चुनाव गर्ने बेकार कराइरहेछ जेन्जीहरू होइन।
हुन्छ त्यो त।
भएको राम्रो कि नभएको राम्रो
चुनाव भएको राम्रो मेरो विचारमा त, नभए भने झन् अन्यल हुन्छ क्या फेरि। त्यो 23-24हरू भएन क्या, 25-26 याद गर्नु पऱ्यो कि होइन। त्यो बेला कस्तो थियो होइन, नो वान वाज रेस्टिङ
भने अब यो 21मा चुनाव भएन भने चाहिँ त्यसपछि के हुन्छ?
भएन भने फेरि त्यही त भइहाल्यो नि होइन,
अहिले जे भइरहेछ त्यही हेर्नु पर्यो।
चाहिँ अहिले फेरि त्यो 6 महिना उसको त ढल्ने भनेन, फेरि अस्ति अस्ति फेरि नयाँ छान्ने भयो,
सक्यो उसको म्याच सक्यो, फेरि 24, 25, 26 दिन आउँछ,
फेरि अपोइन्ट गर्नुपर्ने नयाँ, फेरि त्यसले फेरि 6 महिना।
Not sure होइन, सक्दैन भने चाहिँ अब के हुन्छ, not sure के। सो फेरि अन्यल त आउँछ कि, र मान्छेहरूलाई 2 बजीसम्म निन्द्रा लाग्दैन, सेम थिङ होइन।
I want to
army त अहिले झारेको छ होइन, त्यस्तो त सेफ्टीको कन्सर्न त नहोला, तर what next भन्ने कुरा के हुन्छ नि, युक्रेन के भइरहेछ त्यहाँ के भइरहेछ भन्छ नि सबैले, पोसिबल छ भनेको। अब उसले भने चाहिँ 21 हो भने नै सक्यो क्या, यो जुन सुशीला कार्की क्याबिनेटको सक्यो काम होइन, अब अटोमेटिक त्यो हुनुपर्ने हो।
भने सरकार अटोमेटिक ढल्ने भएन अहिले भएको जुन अन्तरिम सरकार चाहिँ त्यो 21मा भएन भने कोल्याप्स
उसको म्याद चाहिँ त्यति हो, तर अब भनौँ न 20 गते नै अब चुनाव हुने सङ्केत देखेन, थपौँ भनेर चाहिँ उसले चाहिँ लबिङ गर्नु पायो।
ए एक्सटेन्ड गर्न पाएँ
तर अब कसले दिने म्याद भन्ने कुरा क्या, अब हुन त प्रेसिडेन्टकै जान्छ, अब फेरि जेन्जीहरूले फेरि आन्दोलन हुन्छ, त्यो मान्दैन नि त, यति काम दिएको पनि गर्न सकेन भनेर। त्यही कुरामा मैले जोडेँ कि जो जो पुरानो छन् होइन, अब एक्सपिरियन्सहरू छन्, they have something to do होइन, they couldn't do, त्यो पनि याद गर्नुपर्छ चुनाव भोट दिँदाखेरि।
एक्सपिरियन्स
अनि नयाँ आउनु लाग्छ, उसलाई के थाहा छैन, उसलाई भोट दिने कि नदिने। धेरैले के भन्छ, यो 28 चोटि फेल भयो, 28 40 वर्ष हेऱ्यो भन्छ नि होइन, अनि सो नयाँलाई चान्स दिनुपर्छ भन्छ, त्यो पनि एउटा फिलोसफी याद गर्ने हो नि।
45 40
त्यत्रो वर्ष गर्न सकेन के गर्ला, अनि भर्खर आएकोले सक्ला, it's balance यस्तो छ क्या।
ठुलोलाई झन् कन्फ्युज पार्छ कसलाई भोट दिने भनेको
अनि अपोजिसनमा त भइहाल्छ नि, इनकेस सेलेक्ट भइहाल्यो भने अपोजिसनमा भइहाल्छ, तिनीहरू काम गर्नै दिँदैन नि, कतिसम्म त गर्दैन, पासै गर्दैन।
त्यो त तिनीहरूको त्यसमै छ नि, हामीले मुभीहरू पनि सिकेको छ नि होइन, यो नायक भन्ने
डेमोक्रेटिक सिस्टममा के हुन्छ भन्दाखेरि you vote and you majority wins क्या। जस्तै I give one simple example, एकदम सिम्पल है, there are many many things हुन्छ नि, एउटा कुरा पत्याउनु हुँदैन, तर सबै निचारेर हेर्दा चाहिँ एकदम बच्चालाई बुझाउनु पऱ्यो भने हामी 5 जना छौँ रे, आज कोक खाऊँ न भोटि, 3जनाले भन्यो भने कोक खाने, उसलाई एङ्जाइटी हाई छ के थाहा, उसलाई त्यो मन पर्दैन के थाहा, उसलाई ग्यास्ट्रिक छ, नो प्रब्लम कोक खाने।
भोट
आज पार्टीमा कोक ऊ नखाइ बस्छ, भोकै बस्छ, यहाँ हामीले मेजोरिटी भोटिङ गऱ्यो भने that is democracy के।
मेजोरिटीले
पुरानो that is the new system.
बहुमत।
अरूको बाल
अरूको बाल 21 के 51 विन्स सक्यो।
81 इन्च
बहुमत।
त्यही कुरामा के फाँसी दिनु छ भने दिइदियो सक्यो।
बहुमतले त्यो गरेर चाहिँ पाइने।
पाइयो। अर्को भनेको अमेरिकामा प्र्याक्टिस हुने भनेको रिपब्लिकन सिस्टम, गणतन्त्र भन्छ नि। हो, गणतन्त्रै बुझ्दैन। अनि मैले बुझेको कुरा है, मैले बुझेको, अब मेबी I'm रङ होइन, मैले पनि थरथरी हेरेर मैले निचारेको कुरा यो कि गणतन्त्र रिपब्लिकन सिस्टममा चाहिँ we argue के, भोइस अफ the minority भन्छ क्या। भनेको तिनजनाले कोक किन्ने भन्यो, ठिक छ, तेरो के छ त विचार, राख्ने, उसको पनि उसको राख्ने, अनि कुरा सुन्ने, अब मन्थन हुन्छ।
दुईजनाको ओपिनियन पनि
अनि ल ठिकै छ, उसलाई यस्तो रहेछ, हामीले कोक नखाँदा पनि फरक पर्दैन नि, स्प्राइट खाइदिउँ न त होइन, त्यो त्यता त्यो जान्छ क्या। त्यो कसरी जान्छ त होइन, अब कसलाई भोट दिने कुरामा है होइन, कसरी जान्छ त? When are willing to accept के, अडिगहरूलाई चाहिँ दिनु हुँदैन क्या, मेरो गोरुको 12 टक्का गर्न दिनु हुँदैन होइन। सोच्नु पऱ्यो नि, उसको पनि त के छ होइन। हामीले कोक नखाँदा, हामीले स्प्राइट खाँदा हामीलाई केही इस्यु हुँदैन, उसलाई कोक खाएर इस्यु हुन्छ भने we should consider that के, लिभिङ एज अ सोसाइटी। किनकि अब एउटा सानो कमिलाकै इकोसिस्टम त्यत्रो इफेक्ट हुन्छ भन्छ होइन, एउटा समाजमा एकजनाको इफेक्ट छ कि। That is one point. See होइन, वाइ भन्छ होइन, वाइ फेरि वाइ अडिगलाई किन वान पोइन्ट is त्यो भयो भने त, because republican system is suppose to work that way, not just because of voting. Voting त पछि आएको, पहिला यो रोमन जुन रिपब्लिक भन्छ नि त, त्यो रोमन रिपब्लिक भन्छ नि, सिस्टम यो थियो क्या पहिला। किनकि the only the good knowledge peoples पुग्यो कि त्यहाँ, पढे लेखेको मान्छेले त्यो ओपन माइन्ड हुन्छ क्या होइन। भनेको अब प्लुटोको पारि पनि केही छ भने ए हुनसक्छ नि होइन भने, त्यो हुनसक्छ भन्ने क्युरियोसिटीले नै पछाडि तान्छ नि त। ए हुनै सक्दैन, अर्थ is flat, फेरि नभन्ने, फेरि कन्ट्रोभर्सी हुन्छ होइन। भनेको ल यसमा अड्कौँ न होइन, earth is in the middle, sun rotates भनेर बस्यो भने त we are not getting past the earth कि त्यसपछि मर्करी, भेनस, मार्स के के छ के के छ, पुग्दै पुग्दैन कि।
जिद्दीहरू चाहिँ
सो अलिकति इन्टेलेक्चुअल मान्छे चाहिन्छ होइन, जोसुकै जसले कि ओपन माइन्ड होस्, अडिग होइन क्या, मेरो गोरुको 12 टक्का भन्ने नै never going anywhere.
डिप डिगर गर्ने खालको Are you talking about हर्के?
होइन, त्यो भन्दैन, पुरानो पार्टी त त्यही नै भयो नि त होइन। अब सबै अब आजीवन त्यसलाई नै दिनुपर्ने भन्ने खालको त्यस्तो खालको पास भयो नि त।
अर्को चाहिँ अब कसलाई भोट दिनेमा थियौँ नि त हामी, एउटा भनेको भने नि इन्टेलेक्चुअल होइन, those are willing to accept कि चेन्ज पनि हुन्छ भन्ने कुरा।
People with brain.
People with brain, yeah, generally prefer that way, prefer with brain, people with knowledge. अनि उसले चाहिँ अब त्यो सोध्छ नि त एकचोटि होइन, अब जस्ट प्लान मात्र होइन, they can plan also better, they can accept others plan also भन्ने चाहिँ लाग्छ मलाई होइन। पढेपछि अर्को कुरा पढ्ने हो नि त होइन, पढ्ने भनेको अर्को कुरा मनन गर्ने हो नि त। यो रिडिङ समन एल्सेस थट्स क्या, अरू कसैको विचार पढिरहेको छ, बुझिरहेको छ, त्यो हुनु पऱ्यो होइन। एउटा चाहिँ त्यो। नेक्स्ट भनेको अब हामीले चुनाव भन्दाखेरि हामीले के सोच्छौँ भनेको हाम्रो हुन्छ नि, we are, हामीले चाहिँ चलाऊ भनेर दिएको भन्ने हो क्या होइन।
हेरौँ न यिनीहरूले कसो गर्छ भन्ने खालको।
चलाऊ होइन, देश चलाऊ भनौँ। लेट्स चाहिँ अब हामी मेयर हुँदाखेरि ल काठमाडौँ चलाऊ भनेर दिएको सोच्छ क्या। त्यो चलाऊ भन्दा पनि अब इट्स अब रिसोर्सेस के, रिसोर्सेस चलाऊ भन्ने हो क्या।
Money.
Not just money, everything. Nepal is not one only country in the world के। माथि चाइना छ, तल इन्डिया छ, धन्य हाम्रो, धन्य भनेको अधन्य दायाँ बायाँ छैन, धन्य पनि अधन्य पनि होइन।
दायाँ बायाँ छैन,
किनकि अब दुईजनासँग हामी डिल गर्नुपर्छ।
दायाँ बायाँ पनि इन्डिया छ नि।
बाटो बनाउँछु भन्यो होइन, बाटो बनाउँछु भन्दा पनि नेपालसँग के पनि छैन बाटो बनाउने चिज, गिटी र बालुवा बाहेक अलकत्रा छैन होइन, डोजर छैन।
छैन।
डोजर छैन,
डोजर कहाँ छ त होइन भने नेपाल बन्दैन भन्नु खोजेको, किन्नु पऱ्यो नि त।
त्यो इन्फ्रा चाहिँ किन्नु पऱ्यो,
किन्नु पऱ्यो। डोजर चलाउने पेट्रोल छैन, छैन नि त, हो कि होइन? अनि के गरेर ल ल्याङ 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 गर्न थाल्यो भने जस चाइनाबाट डोजर ल्याउला, इन्डियाबाट पेट्रोल ल्याउला, उनीहरूसँग अब डिल गर्न सकेन अरे। सपोज इन्डियाले अब हाम्रो तरकारीलाई नचेक गरे भन्यो अरे, ए म चेक गर्छु भने टिप्पी गरिदियो अरे, अनि भोलिदेखि
डोजर पनि आउँदैन,
पेट्रोल अलिक कम गरे पुग्छ, नदिए जस्तो गर, नदिए जस्तो, नदिए जस्तो गरे पुग्छ, हो कि होइन?
अस्ति ग्यास नदिए जस्तै,
नेपाल त अड्क्यो। सो नेगोसिएट गर्न सक्ने मान्छे चाहिन्छ कि, डिप्लोमेटिक।
डिप्लोमेटिक
किनकि अब हामीले जसरी भन्छौँ नि, अब यो नेपाल छ, बागमती, मधेस प्रान्तहरू छ होइन, स्मल स्मल हुँदै जान्छ नि, त्यसपछि क्यापिटल सिटिजहरू छ, वडा छ, टोल छ, त्यही हिसाबले कि वर्ल्ड नेपालमा त्यस्तै क्या, नेपाल छ, चाइना छ, वर्ल्डै छ कि। सो एउटा काइन्ड अफ गुड रिलेसनमा लान सक्ने मान्छे चाहिन्छ कि।
यो दुवै एउटा छिमेकी चाहिँ त्यो भयो भने त होइन, दुवै ठाउँमा नाकाबन्दी भयो भने त बराबर भइहाल्यो नि।
होइन, अब तुलाई जस्तै अब इन्टेलेक्चुअल मान्छेहरू आउनुपर्छ नि होइन, नेगोसिएट गर्नु होइन।
नेगोसिएट इन्टेलेक्चुअल चाहियो होइन, नेगोसिएट गर्न सक्ने चाहियो क्या, मिलाएर राख्नु पऱ्यो नि त।
इन्टेलेक्चुअल भएर पनि कामै गर्नु दिएन के भने यो चाहिँ यो फोरवालै सिस्टममा कम लफडा गरेर थियो।
नो नो भन्दैछु त, अब इन्टेलेक्चुअल आएन भने काम गर्नु दिँदैन, उसले मेरो गोरुको बारे टक्क गर्छ, नेगोसिएट गर्नु सक्दैन होइन। अनि त्यसले गर्दाखेरि who your leader is के, अब नाम नलिउँ होइन, एकदम अडिग छ, अडियल छ, कसै कुरै सुन्दैन भनेपछि अब यहाँबाट होइन भनौँ न, यहाँबाट हामीले काठमाडौँको प्लेस चाहिँ अब यो गोर्खाको कुनै के जलविद्युत बन्नु लाग्छ कि, जलविद्युत एउटा पोलिसी ल्याउनु पऱ्यो कि यति यति दिउँ न त भन्ने कुरा, माथिले मान्दै मान्दैन भने उसको पनि इमेज खराब भयो क्या। माथि चाहिँ अलिक अडिग छ, तल चाहिँ हुन्छ नेगोसिएट गर्नु खोज्छ, तर ऊ पनि नेगोसिएबल हुनु, नेगोसिएटिङ पावर हुनु पऱ्यो क्या, जनतालाई पनि ठाउँमा राख्नु पऱ्यो अनि उसलाई पनि ठाउँमा राखेर ल है भनेर 5 लाखको सट्टा उसले 2 लाख दिन्छ, उसले 5 लाख तान्नु पऱ्यो क्या, ल 3.5 लाख 4 लाखसम्म दियो भने जनता पनि खुसी हुन्छ, यसले पनि त्यो हुन्छ, नेगोसिएटिङ पावर हुनु पऱ्यो क्या, मेन कुरा चाहिँ त्यो।
अनि त्यस्तै मान्छेलाई अब छानी छानी उठाउनु लाग्यो त भइहाल्यो नि, त्यस्तै अब त्यस्तै।
हामीले छान्नु पऱ्यो, हामीले छान्नु पऱ्यो, हाम्रो मौका यही हो क्या, भगवान्को तथास्तु कसलाई दिने भन्ने कुरा क्या, तथास्तु कसलाई दिने होइन, के भस्मासुरलाई दिने कि या कुनै अरू छ नि त हाम्रो मिथमा कति राम्रो राम्रो
कोही कोही अब त्यही त हो नि, अब राम्रो असर भयो भने पछि पावर पाएपछि भिलेन हुने त्यस्तो हो नि।
त्यही छ,
अनि जस्तै यो चुनावमा जो पनि जस्तै म उठ्न चाहन्छु, म पनि उठ्न पाउने
पार्टी पार्टी
त्यो पनि पाउँछ
त्यो क्राइटेरिया जस्तै केही छैन।
होइन।
पार्टी खोल्नुपर्छ नि होइन,
क्राइटेरिया के पनि छैन, तर नो क्राइटेरिया के पनि छैन, क्राइटेरिया म आउँछु त्यहाँ, क्राइटेरिया के पनि छैन।
एउटा पार्टी हुनु पऱ्यो अनि त्यसको होइन अनि टिकट सिकटहरू भनिन्छ नि भनौँ
क्राइटेरिया भनेको क्रिमिनल केसेसहरू छैन होइन, नेपाली नागरिक हुनु पऱ्यो, 5-6 वटा जुन जेनेरिक कुराहरू छ क्या होइन, त्यो हुनु भएन, क्रिमिनल छाप लागेको भएन, अनि त्यो एज बार छैन फेरि, जुनियरमा चाहिँ कति जुनियर नाबालिग चाहिँ हुनु
बेसिक
नभए 18 अबभ चाहिँ
पाउँदैन, 18 अबभ हुनु पऱ्यो हो कि 22 अबभ छ समथिङ होइन, त्यसपछि पायो, त्यो चाहिँ स्वतन्त्र हुन्छ। अब पार्टीबाट उठ्नु पऱ्यो भने पार्टीको मेम्बर हुनु पऱ्यो होइन, अनि पार्टीले टिकट दिनु पऱ्यो कि
त्यो पार्टी मेम्बर पनि कतिजना हुनुपर्छ नै छ होला नि।
पार्टी, एउटा पार्टी गठन गर्नलाई फेरि केही क्राइटेरिया छ,
जस्तो मानव दुईजनाले पार्टी खोल्यो एलिजिबल भएन
आउँदैन सम हुन्छ नि हाम्रो यो त्यो त्यो छ भनेर, तर अब त्यो सम नम्बर छ त्यो मलाई याद भएन। पार्टी हुनलाई केही हुन्छ नि टु is a pair होइन।
दुईवटा भोट मात्र आउँछ।
जस्तै अब सबभन्दा यङ को छ यसपालि?
त्यो उठेन जेन्जीको मिराज ढुङ्गाना
मिराज ढुङ्गाना उठेछ, मलाई
छैन,
उठेको छैन।
यादै भएन त्यो यस्तो त मलाई याद छैन,
मिराज ढुङ्गाना उठेको छैन। मिराज ढुङ्गाना उठाएन बबाल हुन्छ नि।
ए बुक चाहिँ के गर्ला भने चाहिँ न्युज आएछ भनेपछि बुक के पब्लिस गर्न लाग्छ, बुक साइनिङ के हो उसको।
थाहा भएन मिराजको, I don't know, किनकि अब मेन अगुवा गर्ने उनीहरू नै हो, पछि आन्दोलन बेला उनीहरू थिएन पनि भन्छ होइन। सो
अनि यो उठ्नलाई के इन्टेलेक्चुअल मात्र भए पुग्छ कि रिसोर्सेस पनि चाहिन्छ?
I have no idea. तर ल अनुसार चाहिँ जस्ट त्यो अबभ एज हुनु पऱ्यो, नो क्रिमिनल रेकर्ड, अनि नेपाली नागरिक समथिङ 3-4वटा मात्र छ, त्यो पनि पाउँछ फ्रीमा हुने, स्वतन्त्रमा स्वतन्त्र हुनु पाए।
स्वतन्त्रमा
पार्टी अन्तर्गत भनेको पार्टीको हात हुन्छ,
स्वतन्त्रमा जस्तै मानव अब डाइरेक्ट म प्रधानमन्त्रीको पोस्टमा उठ्न चाहन्छु पाइन्छ
पाइँदैन।
त्यसो
प्रधानमन्त्री भनेको उठेर हुने कुरा होइन कि, मेयर भनेको उठेर मेयर हुन्छ होइन, मेयर छाप पायो उठ्यो मेयर भने
त्यसको लागि अलग्गै उ नै हुन्छ नि त, चुनावै हुन्छ नि त मेयरको लागि भनेर यसरी आउँछ नि।
के को लागि अघि
स्वतन्त्र त एक्लै हुने भयो त त्यो भएर होइन, उता भएपछि त भित्र भएपछि त्यसको त अब बहुमत नै हुँदैन, अब के गर्नलाई होइन, त्योभन्दा माथि मन्त्री हुनलाई त नहुने भन्दा त्यो त
सब प्रधानमन्त्री कसरी हुन्छ भन्ने कुरामा अब त्यहाँ भोट दियो होइन, हामीले भोट दियो, अब कति चाहिँ हाम्रो 275 जना, 275को आदि कति हुन्छ
भन्यो भने 275
100
134 जना के होइन
जे हो भने मेजोरिटी भनौँ न, मेजोरिटी भनेको 50+1 भन्छ कि होइन। त्यहाँ चाहिँ अब एउटै पार्टीको त्यति आयो भने बिगेस्ट पार्टी हुनु पऱ्यो, एक नम्बर बिगेस्ट पार्टी अनि 50भन्दा बढी भने बिगेस्ट पार्टी भइसक्यो। अनि फ्रिन्ज पार्टीहरू कति हुन्छ होइन, सेकेन्ड पार्टी थर्ड पार्टी धेरै हुन्छ क्या। अनि फर्स्ट चाहिँ प्रायोरिटी उसलाई जान्छ कि बिगेस्ट पार्टी, ल है मेजोरिटी छ भने उसले नाम दिनु पायो होइन।
त्यो बिगेस्ट पार्टीलाई
मेन कुरा चाहिँ अब संसदीय दलको हेडको होइन त्यो नै हुन्छ क्या। जस्तै अब केही गरी घन्टीको कुरा अहिले बालेनको कुरा आइरहेको छ नि त, केही गरी नहुने हो, त्यस्तो नेगोसिएट नहुनु भयो भए रवि लामिछाने हुन्थ्यो क्या प्राइम मिनिस्टर।
ए
तर अब नेगोसिएट गरेर ल तिमीलाई प्रेसिडेन्ट प्राइम मिनिस्टर दिन्छु if we win भन्ने कुरा है, जितेमा चाहिँ जितेमा होइन, त्यो जितेमा चुनावमा जितेमा प्लस मेजोरिटी आएमा
जितेमा चाहिँ तिमी चाहिँ अब मा चाहिँ उसले नाम दिन पायो, अझ प्रधानमन्त्री बन्ने होइन।
नाम दिनुभयो भने उसको नाम पहिले सिफारिस हुन्छ।
ए अलरेडी
केही गरी इफ त्यो घन्टी wins in
election
अहिले कस्तो गन्जागोल भइरहेछ फेरि त्यसमा नागरिकताको इस्यु आइरहेछ होइन, त्यो त
इलेक्सन या त्यो आइरहेको छ, त्यो भनेको हिलो छापा छाप हो क्या, त्यो
let's not go that way. Shah and शाहका
हिलो छापा छापा त्यो गरिरहेको छ। त्यो पहिला पनि त्यस्तै हो, पहिला माइकमा गर्थ्यो, आजभोलि ट्याबमा गरेछ अनि it's normal.
Technology
अनि त्यो मेजोरिटी उसलाई चान्स जान्छ कि उसको हेड नै हुन्छ होइन, संसदीय दलको।
त्यो पार्टीको
जस्तै अब के गरी let's चाहिँ अब भनौँ न एनी पार्टीको हेड पनि यता केपी ओली पनि उठेछ, यता रवि लामिछाने पनि उठेछ, यता बालेन पनि उठेछ होइन। अब बालेन is just proposed, त्यो हार्यो, अब के गर्ने, सपोज हार्यो,
बाई the
अर्कोले जित्छ।
रविको
पालो आउँछ, रवि पनि हार्यो,
त्यसको मुनि को छ?
मुनिको छ होइन। अब त्यहाँ हुन्छ कि पार्टीको हेड रवि नै हुन्छ होइन, अनि त्यहाँ जित्नेहरू जो जान्छ होला 30-35 जना त्यो दलको हेडको हुन्छ, त्यहाँबाट चुज हुनुपर्छ संसदीय दलको हेडको भन्ने कुरा, अनि उसलाई चाहिँ सिफारिस गर्छ कि।
ए
यतापट्टि ओलीको कुरा पनि त्यही, ओली छ, उसको मेजोरिटी आयो, ओली डाइरेक्ट होइन प्राइम मिनिस्टर, उसले चाहिँ मिनिस्टर आफै छन्छ। केही गरी ऊ हार्यो, अब के गर्ने?
महेश बस्नेत आउँछ
नो, सेकेन्ड इन कमान्ड अहिले छैन नि त होइन।
ए छैन,
के गरी सेकेन्ड इन कमान्ड छ भने त्यो हुँदैन। त्यहाँ संसदमा हुने मध्येमा चाहिँ अब कसलाई बनाउने त, त्यो संसदको क्याप्टेन, क्लास क्याप्टेन भनौँ न, संसद क्याप्टेन कसलाई बनाउने होइन, उनीहरू आफै आफै सल्लाह हुन्छ या कुनै एजको बेसमा हुन्छ, कसले होइन, पार्टीको त्यो रुल अनुसार क्या, पार्टीको रुल चोइस।
त्यो गोला प्रसादले छान्ने ए एक्सपिरियन्स।
अब त्यो पार्टीमा केपी ओली नै हेड हुन्छ नि त, so he can choose directly also हो कि के छ नियम उनीहरूको त्यो अनुसार हुन्छ क्या, त्यो भयो होइन।
ओ
अब के गरी अब ठुलो दलले मेजोरिटी नआएको खण्डमा चाहिँ अब ठुलो दललाई चान्स दिन्छ, त्यसको 41 छ अरे या 40 छ अरे होइन, तर ठुलो छ अरे, उसले 10 बाहिरबाट ल्याउनु पऱ्यो कि मलाई सपोर्ट गर्नु, मलाई सपोर्ट कोलिसन गभर्मेन्ट भन्छ अनि उसलाई सपोर्ट गरेर ल मलाई सपोर्ट गर भनेर हुन्छ नि, गरेर 51 भन्दा बढी पुऱ्याएर अनि बिगेस्ट पार्टीले आफू प्राइम मिनिस्टर बन्छ अनि बाँकी उनीहरू मिनिस्टर बाँड्छ क्या।
40 ए अर्को पार्टीसँग चाहिँ कोलिसन
त्यो फर्स्ट पार्टीले
के के गठन भन्छ नि यसलाई, के गठन, गठबन्धन भन्छ।
गठबन्धन सरकार फर्स्ट पार्टी त्यो, सेकेन्ड पार्टी उसले सकेन भनेपछि फेरि सेकेन्डको पालो हुन्छ क्या उसको। अब अलिक फर्स्ट पार्टीले सकेन भनेपछि सेकेन्डको चान्स आउँछ, सेकेन्डले गठबन्धन गर्छ, उसको 40 छ, बाँकी सबै मिलेर 60 भयो भने त उनीहरूको पालो आउँछ नि त। त्यसले गर्दा सेकेन्ड के अल्टिमेटली सदनमा भएको मध्ये मेजोरिटी होइन हाफभन्दा बढी भएपछि उनीहरूले चाहिँ त्यहाँको हेडलाई त्यो गर्नु पाउँछ कि। That is त्यो भयो नि।
दुईजना त के प्रधानमन्त्री बन्ने भयो
त्यसैले उसले भन्ने कुरामा चाहिँ होइन, उसले भन्ने कुरामा चाहिँ अब एक्लै उठेर हुन्छ र भन्ने कुरा कि, त्यही हो, एक्लै उठेर गाह्रो हुन्छ।
अब भोटको कुरा गरौँ न,
इलेक्सन चाहिँ।
हुन्छ
चुनावको कुरा। अब यसपालि चाहिँ के भन्छ, जम्मा दुईवटा मात्र भोट दिनु पाउने होइन, त्यो पनि यसो बुझाइदिनु न दुईवटा।
दुइटा अघिको त्यही हो, एउटा भनेको डाइरेक्ट जसले थोपडा देख्छ होइन,
उसले बुझेको छैन कि
म त पढेन, कसै बुझ्दैन नि।
भोट दिएछ छैन, डाइरेक्ट भनेको मान्छेलाई भोट दिने, तिमीहरू कहाँ भने नि अघि के सायद 8 हो भने ऊ होला हाम्रो
राम्रो मान्छे को छ?
सुमन र त्यो त
सुमन सामी अनि विराज भक्त अनि सायद ऊ मलाई ठ्याक्कै थाहा भएन, त्यो त्यसमा हेरेर हुन्छ नि त।
ए पोस्टर तारेको त ठ्याक्कै चिने, कोहीजना केटी छ कुन नाम छ
अनि यो क्षेत्र र वडा फरक छ क्या, एउटा क्षेत्र नम्बर भनेपछि अब हाम्रोमा अराउन्ड 10-12 वटा वडा हुन्छ क्या, त्यस्तो हो क्या। अनि हाम्रो कुलमान घिसिङ र सँगै टक्कर छ त्यो राजु पाण्डे, अनि त्यो चाहिँ 2 नम्बर हो क्या त्यो। 8मा चाहिँ हाम्रो त्यो 8मा हाम्रो को को छ, 8मा हाम्रो त्यही सुमन सामी अलिक फेमस हो, त्यसपछि हाम्रो विराज भक्त, त्यसपछि हाम्रो ऊ पनि छ टिमको पनि एकजना उठेको छ हाम्रो यहाँ
विराज
चिमको
चिन्ने राजन, होइन उनीहरूको उज्यालो पार्टी,
उज्यालो पार्टी
उज्यालो पार्टीको।
उज्यालो पार्टी त्यहाँ चाहिँ घन्टीबाट त्यो विराज, ताराबाट त्यो, अनि सायद अब एमालेबाट ऊ छ के अरे राजेश शाक्य को छ, फेरि अननोन कुरामा
सक्यो।
म त एमाले काङ्ग्रेस र माओवादी भाइ 3 दिन
त्यही त। यो डाइरेक्ट भोट हो कि। अनि प्रोपोर्सनल जुन अघि भने नि मैले समानुपाती भनेको लिस्ट हुन्छ उनीहरूको, अनि पार्टीले भोट दिने कि। अब देशभरिको काउन्ट गर्छ, देशभरिको एकै ठाउँमा राख्छ, अनि त्यो 110 सिटको लागि हो कि होइन।
त्यही
Let's चाहिँ अब एमाले कङ्ग्रेस उनीहरूले एउटा पार्टीले 100% भोट ल्यायो अरे, which is not possible होइन। 100% भोट 110 जना उसले छान्नु पायो कि देशबाट दिएको सबैको हुन्छ नि,
ए आफ्नै मान्छे
उनीहरूकै पार्टीको चाहियो नि त 110।
उनीहरूको पार्टी लिस्टबाट चाहियो, फेरि उनीहरूको पार्टीबाट जो पायो त्यो पाएन, लिस्ट हुन्छ,
ए लिस्टेड, त्यो लिस्ट चाहिँ पहिले नै बुझेर।
पहिले नै दिनुपर्छ होइन। त्यो भयो।
ओके,
अनि जस्तै अब के भन्छ विदेशबाट के भन्छ भोट दिन पाउँछ पाउँदैन यसपालि? सुनेको थिएँ पाउँछ भनेर।
विदेशबाट चाहिँ भोट अहिले चाहिँ त्यो ल्याउने चाहिँ कुरा त्यसकोमा छ होइन, हाम्रो यो अस्ति घन्टी पार्टीमा उनीहरूले चाहिँ ल्याउने कुरा छ, रासोपा, घन्टी पार्टी भन्ने रहेछ होला, रासोपाले चाहिँ त्यो ल्याउने भनेको छ। अब त्यो नेपाली नागरिक भएको हिसाबले दिनु पाउनु पर्ने हो, पहिला पो त्यो सिस्टम थिएन नि त होइन, अहिले
अहिले चाहिँ कस्तो यो इलेक्ट्रोनिक सिस्टम हो र इलेक्ट्रिक सिस्टम भोट?
छैन छैन, कागज सिस्टमै हो,
ए
त्यो त गर्नुपर्ने हो नि, किनभने अब रेमिटेन्स चाहिँ सबै उनीहरूको अहिले चाहिँ देश चलाउने अनि उनीहरूको भोटै काउन्ट नहुने त भएन त,
गर्नुपर्ने हो चलाउने। त्यो रेमिटेन्स भन्दा पनि नागरिक हो अनि उनीहरूले त्यागेको छैन, so they have the right हो।
नागरिक हो त्यो त।
विदेशमा जस्तो अब घुम्न गएको सरह त हो नि।
विदेशमै भए तापनि स्टिल नेपाली नागरिकता भएकाले चाहिँ एलिजिबल तर सिस्टममा नभए चाहिँ दिन नपाइने
नेपाली नागरिक एलिजिबल हुनुपर्छ, सिस्टम नभएकोले।
कि त भोट हाल्ने फेरि नेपालै फर्किनु पर्ने
यति मात्रै होइन, यसरी हेरौँ न, अब मेरो क्षेत्र मैले यहाँ भोट दिनु छ होइन 24मा। अब म सपोज अब मुस्ताङ घुम्न गइरहेको छु अरे, मैले त्यहाँ कहाँ भोट दिनु पाएँ त? म त यहाँ आएर दिनु पऱ्यो नि, कि त मैले मुस्ताङको सरुवा लिएको हुनु पऱ्यो, नेपाली नागरिक, तर म बसेँ
त्यहीँ बसेर यहाँकोलाई भोट हाल्न नपाइने,
त्यहीँ बसेर यहाँकोलाई भोट हाल्नु पाउँदैन, त्यति पनि पाउँदैन होला।
त्यो सिस्टम
विदेशमा पुरै छोडिदिउँ होइन, त्यहीँ बसेर यहाँ पनि पाउँदैन।
भनेपछि ठुलो भोट चाहिँ त्यतै जाने भयो, नो भोट,
भोट दिएन भने गयो, नो भोट।
जस्तै आफै बिरामी नै परेर हस्पिटलमा बसेर पनि गयो, घरै बसेर गएन।
घरमै बसी भोट दिनु गएन,
घर भोट लिन पर्ने नि, भोट त माग्न आउँछ।
हुँदैन फिलहाल त्यस्तो सिस्टम छैन। त्यही हो सिम्पली
घन्टी नै बजाएर के घर घन्टी नै बजाएर यसो भोट दिन्छ है तपाईँ भनेर।
त्यहाँ भोट दिनु गएको कि छैन?
छिटो चाहिँ छिरेछ, मैले
छिरेछ देखेछ नि त, बाबु माहौल देखेछ नि त होइन। त्यहाँ भोट दिने एकजना हुन्छ, त्यहाँ साइन गर्ने एकजना हुन्छ, कति तहको चिन्ह लगाइने हुन्छ, त्यहाँ नागरिकता चेक गर्ने 10 जना हुन्छ त्यहाँ।
चिन्ह लगाइदिने एकजना
त्यही
अनि 10 जना राख्नु कारण किनकि आफ्नो टोलको चिन्छ नि त, ए यो यो भनेर फेक नहोस् भनेर 10-12 जना बसेको हुन्छ, उसले हेर्छ, उसले चेक गर्छ, अनि चिट दिन ल्याउँछ।
फेक नहोस् भनेर
अनि हाम्रो भोटर कार्ड बनाउनु पऱ्यो, नागरिकता बोकेर हुन्छ, मल्टिपल लेयर अफ पासवर्ड हुन्छ नि, भेरिफिकेसन सेक्युरिटी, त्यो कारण हो क्या।
सेक्युरिटी डिजिटलमा I scan होइन, रेटिना स्क्यानदेखि के गरेपछि
डिजिटलमा इन्डियामै त्यो इलेक्ट्रोनिक भोटिङ हुन्छ, त्यो पनि अझ त्यहाँ पोलिङ बुथमा जानुपर्छ।
त्यो इलेक्ट्रिक भोट गरे चाहिँ बाहिरबाट पनि गर्न पाउनु भयो?
पाउँदैन, पाउँदैन।
पाउँदैन त्यो पनि।
जापानमा भोट गरेको छैन?
जापान नेपालमा गरेको छैन, जापानमा
जापानमा चाहिँ त्यस्तो कि त्यहाँ पनि त्यहीँ जानुपर्छ कि, त्यहाँ गएर त्यो मल्टिपल लेयर भेरिफिकेसन त्यो थिच्ने मात्रै डिजिटल हो कि।
ए
अब विदेशबाट गर्दा घरमा आएर लिनु नै त गाह्रो छ, अब विदेशबाट भोट दिनु त अब कुनै त्यस्तै अब हाई लेभल अफ भेरिफिकेसन भएपछि सायद त्यो पनि हुन्छ होला, गाह्रो छ।
है
तर
त्यो भयो भने त सबै सिनारी चेन्ज हुन्छ, ड्रास्टिक चेन्ज हुन्छ नि, टोटली चेन्ज हुन्छ नि। त्यही भएर गर्नु खोजेन।
पोलिङ बुथै चाहिँदैन।
त्यहाँ पनि फेरि अब यता अब डिजिटल भएकोले झन् केरमे त होला नि, मतलब डिजिटलै भएकोले नभए ह्याकिङहरू।
त्यही भनेको त्यो सबै मल्टिपल लेयर सेक्युरिटी एकदम भएपछि चाहिँ त्यो विदेशबाट हुन्छ, नत्र अब अर्को भनेको एम्बेसीमा गर्ने कि that is also one point. एम्बेसीमा
एम्बेसीले चाहिँ यता त्यो
एम्बेसी र यहाँ डाइरेक्ट हटलाइनबाट कनेक्ट let's say yeah online live whatever होइन, त्यो गरेर
त्यही हो। विदेशबाट गऱ्यो भने त्यही के भन्छ पोसिबल भनेको त्यही एमबिसी नै त्यही होला।
फिलहाल चाहिँ मैले देखेको त्यो कि एम्बेसीले लिने होइन, एम्बेसी भयो भने पुग्नु पऱ्यो।
त्यो होइन,
के गरी विदेशबाट कम्प्युटरबाट मोबाइलबाट दिने भयो भने त हामी पनि घरबाट दिन्छ नि,
एनी वान can
त्यही त्यो पनि हो।
जाँदैन होइन।
अब दिन त गाह्रो हुन्छ, कोही त के भन्छ अब चाहिँ साउथ कोरियाको मान्छेहरू फेरि के भन्छ एमबिसी आउनुलाई त फेरि धेरै के भन्छ टाइम लाग्छ होला नि त उनीहरूलाई पनि।
होइन, त्यतिको मेहनत त गर्नै पर्छ हौ, किनकि हामी
देश जोगाउनु छ त्यतिसम्म त गर्छ होला।
पनि त जानु पऱ्यो नि।
अनि अहिले पनि छ नि, जस्तै अहिले पनि अब मानौँ न मोस्टली चाहिँ हामी यो काठमाडौँमा बसिरहेको छ नि होइन, अब भोटिङ सिजनतिर गयो भने अब जस्तै अब 2-3 दिनपछि त आफ्नो गाउँ जान्छ नि होइन,
अनि
हो। अनि काठमाडौँमा सेम सेम सिनेरियो के,
त्यो त्यतिसम्म त गरिहाल्छ।
ए ए ए
हामी चाहिँ प्लेन चढेर बाहिर भन्नाले विदेशहरू प्लेन चढेर बाहिर गएको होइन, अब गाउँ गाउँतिर गयो, गाडी चढेर काठमाडौँ आएको, सेम त नि, त्यहीँ गएर भोट दिनुपर्छ।
आउट अफ
भोट नदिए के हुन्छ?
भोट दिएन भने केही न केही के होइन, एक नम्बर भनेको भोट खेर जान्छ त्यहाँ।
के के हुन्छ? भोट खेर जान्छ।
अब भनौँ एउटा टोलमा एउटा क्षेत्रमा धेरै जनसङ्ख्या हुन्छ, कहीँ पोलिङ स्टेसनमा अब let's 1000 जान्छ, 1000 जनाबाटै त्यहाँ अब मेजोरिटी ल्याउनु पर्ने हो होइन, एउटा भोटले फरक पर्दैन कि होइन, फरक चाहिँ पर्छ जित्न, तर दिएन भने अब जेनरली भोट खस्ने भनेको 60 देखि 70% मात्रै क्या।
हजुर,
सो 1000 जना भएको टोलमा अराउन्ड 600-700ले मात्रै भोट दिन्छ, कोही बाहिर कोही
मोस्टली त अहिले चाहिँ बाहिरै हुने भयो होइन, प्रायः
कोही बिरामी,
कहाँ कोही ए नदिने यस्तो पनि दिन्छ भन्छ होइन,
कोही भोलिन्टियर भएर हुन्छ, भोट दिनु बिर्सिन्छ।
त्यस्तो त हुँदैन, लास्टमा सबैलाई दिनु लाउँछ होइन, कोही बाँकी छ भनेर होइन। त्यो हुल बेलामा त हुल देख्ने, पछि त खाली खाली हुन्छ, हुल नहोस् भने धेरै ठाउँ बनायो भने
ए अनि जस्तै अब के भन्छ यो भोट बर्डर भनेर भन्छ नि होइन?
चाहिँ भोट दिएन भने के हुन्छ भन्ने कुरामा दुईवटा कुरा छ। एउटा भनेको दुई चारजनाले दिएर त्यो हुन्छ नि
असर नपर्ने भयो खासै, अनइफेक्टिभ, एब्सेन्ट।
के एब्सेन्ट एब्सेन्ट सर हुन्छ नि, त्यही हो कि आएन अनएटेन्डेन्ट भनिदिन्छ, सक्यो।
ए
अब त्यो राजाको पालामा एकचोटि दलहरू गरे जस्तै अब केही अमाउन्टसम्म हुन्छ नि भोटै दिनै आएन भनेपछि त्यो बहिष्कार मानिन्छ कि।
अर्को त्यो भोट बर्डर भयो भने
भोट बदर भनेको अब भोट भनेको एउटा म्याथको बेस हुन्छ नि, let's like this नि, सिमिलर यस्तो यस्तै हुन्छ नि, ठुल्ठुलो हुन्छ सबै हुन्छ।
यत्रो ठुलो हुन्छ देखेको थिएँ मैले, त्यो के हो?
कति धेरै पार्टी छ अनि सब पार्टी रिप्रेजेन्ट गर्नु पऱ्यो भने यत्रो यत्रो हुन्छ, मसँग त्यो छैन, यस्तो यस्तो हुन्छ।
हो भने त्यो कार्बन पेपर के छ हामी त्यत्रो ठुलो भनेको छु
अनि त्यहाँ साइन हुन्छ कि
ब्लु प्रिन्ट
त्यस्तै
त्यस्तै यस्तो हुन्छ, सबै चिन्ह हुन्छ। अनि चिन्हमा छाप लाउने कि, छाप लाउँदाखेरि क्लियर हुनुपर्छ, त्यो छापको माथि जुन उनीहरूको भनौँ न
लोगो
लोगो,
लोगोको माथि छाप लाउनु पायो, तर त्यो बक्सको बाहिर जानु भएन क्या।
त्यो
बक्समा अलिकति लाइनमा छोयो भने त्यो ए यताको यता कन्ट्रोभर्सी हुन्छ कि, स्वस्तिको लोगो, स्वस्तिको गोलो हुन्छ कि त्यो होइन, त्यो चाहिँ ठ्याक्क जानु भएन कि यताउता।
हाम्रो स्वस्तिकको लोगोले तथास्तु भन्ने त्यही
झगडा भाइ मेरोमा आयो तेरोमा आयो भनेर
त्यो हुन्छ।
त्यो मात्रै होइन, जस्तै अब
पर्सेन्टेज क्यालकुलेट गर्नु।
त्यहाँ पनि समानुपातिक लाउने क्या त्यहाँ पनि
कुन चाहिँ ठाउँमा धेरै गर्छ मेरो?
त्यही त
होइन। त्यहाँ चाहिँ जस्तै छाप लाग्यो अनि फोल्ड गरिदियो होइन, त्यो त्यहाँ ट्रान्सफर भयो। अब दुई ठाउँमा त्यो पनि भोट भयो
ए
बराबर
होइन, नो काउन्ट।
यो चाहिँ नो काउन्टै हुनुभयो भोट।
पानी पोख्यो होइन, या यसो छाप दिन्थ्यो, छाप पैसा टिकी गयो
गयो।
कसलाई
त्यस्तो त्यो भयो। अनि अर्को जेनरली स्मल मिस्टेक भनेको लाग्यो अनि गरिहाल्छ अनि सर्छ क्या। अनि गर्दाखेरि सपोज यहाँ छाप छ भने यसरी गर्नु भन्छ क्या, पछाडि लगाएर केही भएन, त्यो चाहिँ सर्यो होला, त्यो चाहिँ त्यति चल्छ यहाँ चाहिँ।
पछाडितिर पर्ने गरी त्यो छाप छाप भएको मात्रै हुनु भएन।
अनि के गरे अब बाहिर सिस्टम के छ भन्दाखेरि सिधै पछाडि हानिदिने कि, त्यो चाहिँ I reject this भनेर रिजेक्सन देखाउँदैन, पछाडि हानिदिने, I'm not interested पछाडि हानिदिने कि।
ए I'm not interested
त्यो सिस्टम पनि त्यो प्रचलनमा छ।
त्यो गर्दा गर्दै त्यो बिग्रियो भने अर्को मगाउन मिल्छ मिल्दैन?
मिल्दैन, you get only one होइन। एक्जाम पेपर हो, एक्जाममा चाहिँ दिँदैन तँलाई।
त्यो पनि भोट सायद त्यो चाहिँ होइन राइस, यो चाहिँ मैले हेरेको थिएँ, तर पाउनुपर्ने होइन है, ला मेरो मिस्टेक भयो भने च्यात अर्को दियो भनेर चाहिँ भन्न पाउनुपर्ने, तर त्यो लिमिटेड हुन्छ नि, त्यहाँ साइन गरेर के के गरेर दिएको हुन्छ।
होइन, गर्दा गर्दै हो नि त्यो त पाउनु पर्ने नि त्यो।
नम्बर अफ पिपल जस्तै त्यतिको हिसाबले कपी गरेर हाल्नु।
भन्नाले भोट बर्डर भनेको नदिएको हिसाबै भयो,
नम्बर पिपल त हुँदैन, तर
दियो तर गनिएन,
नदिएको दियो तर गनिएन, नदिएको भने चाहिँ नआएको भयो, बहिष्कार गरेको त होइन, तर अब एब्सेन्ट भयो, बिरामी भयो, विदेशमा भयो, त्यो गर्ने हो एब्सेन्ट भएको चाहिँ।
नदिएको जस्तो हिसाब।
बदर भनेको चाहिँ दियो तर मिस्टेक भयो क्या,
हाजिर गर्यो तर के भन्छ एक्जाम दिएन।
एक्जाम दियो तर ए भन्ने क्वेसनमा बीको एन्सर लिएर आयो।
गलत दियो। ओ एक्ज्याक्टली, के भनेको बीमा लेख्यो होइन, म्याथको बेला साइन्सको लेखेर आयो, त्यस्तो होला कुरा। Tick the box right, true or फल्समा बिचमा गरिदियो कि, not true न फल्स होइन,
A
तिर लिएर आउने।
त्यस्तो टी र एफले जस्तो कि त्यस्तो हो। बदर भनेको त्यस्तो मिस्टेक इन ह्युमन एरर
ए मेन एरर। त्यो हिसाबले त अब जस्तै हाम्रो यो भन्नु अलमोस्ट जुन बुढाबुढीहरूले भोट दिँदा हुन्छ नि, अब धेरैको त हातै कामिरहेको हुन्छ, अरू भनेको चाहिँ अब त्यो चिन्हको बेसीमा दिन्छ होइन, अब हाल्दाखेरि मिस्टेक त धेरै हुन्छ नि, भोट त म्याक्सिमम् होला नि।
उसको लागि साथी नै साथी जान्छ। बर्डर हुने चान्स चाहिँ कमै हुन्छ, किनभने जो नसक्ने मान्छेहरू हुन्छ नि उसको लागि चाहिँ साथी एकजना आउँछ आउँछ
म त्यो हुन्छ,
छिटो दिनु जस्तो लाग्यो, एक्जाममा छिटो जस्तो लाग्यो।
आउँछ आउँछ।
दिन्छ बुढीहरूलाई, त्यो दिन्छ, त्यो हातै कामिरहेको हुन्छ, उसले भने त्यो हिँड्नै सक्दैन होइन, व्हिलचेयरहरू व्यवस्था गरिदिन्छ।
ए
अनि त्यहाँ पोलिङ स्टेसनमा पुगेपछि चाहिँ त्यहाँ नातिहरू छोराहरू आउँछ, उनीहरूले त्यो
सबभन्दा फर्स्ट चाहिँ उनीहरूलाई चाहिँ लाइन बस्नु पर्दैन धेरै।
प्रायोरिटी दिन्छ।
पर्दैन, त्यो चाहिँ छ
त्यहाँ चाहिँ बरु चेन्ज हुनसक्छ, त्यहाँ चाहिँ बरु चेन्ज हुन्छ।
होइन। अब बज्यैले एउटा सोचलाई छोराले अर्कोलाई दिन्छ, त्यतिमा
कति चेन्ज एज ए भित्रै झगडा पर्ला जी कति त्यो कति
त्यो अटोर्नी दिएर उसलाई त्यस्तै ल्याएपछि त उसले हुन्छ नि,
म चक्लेट खुवाउँछु तपाईँले, चुप लागेर यसमा।
त्यो लाउनु पर्ने होला, उसले नै लाउनु पर्ने हुन्छ होला नि। जस्तै अब
उसले नै लाउनुपर्छ भन्ने हुँदैन। अब हात कामिरहेको छ, हात समातिएर हुन्छ नि, अब हात समातेर झ्याप्प लगाइदिन्छ सकिहाल्यो नि कुरा, त्यो भित्र त थाहै हुँदैन कि।
अब भित्र गए भित्र
लाल पूर्जा त त्यहाँ हुन्छ नि।
त्यो सुतिरहेको बेलामा छाप्ली जाने वाला होइन,
त्यो होइन,
चिरञ्जीवी
चिरञ्जीवी सुतिरहेको छाप्ली जान्छ नि बुढाको चुनाव भनेपछि। तर एउटा रमाइलो पनि हुँदो रहेछ चुनावको बेलामा चाहिँ ट्याक्क।
जस्तै अब के भन्छ त्यो बुढाबुढीहरू गएपछि होइन, त्यो जुन उसको मान्छेले के भन्छ पढ्न, उनीहरूले चाहिँ सबै पत्याएर नै मिलाएर नै के भन्छ भोट खसालिन्छ कि। त्यो चाहिँ सिस्टमहरू चाहिँ सबै सिकाएर नै पठाउँछ त्यहाँ।
म चाहिँ अब आमालाई त्यो भोट दिन लाइनसम्म चाहिँ छोडिदिन्छु होइन, आफै जानुहुन्छ।
सँगै गयो हुन्छ
अनि आमा त अलि स्टिल हेल्थी
स्टिल त होइन।
ऊ एकछिन
If you doesn't नै हुन्छ नि, अलिक खाचाङ खाचाङ सँगै गए नि हुन्छ, if you दुईजनाको सेम मत छ भने।
त्यो यस्तो हुन्छ क्या, जस्तै त्यो मेन त्यो अर्को त्यो ठुलोवाला हुन्छ नि, त्यहाँ पछि त आफ्नो लोगो नै खोजेर बस्नु पर्ने हुन्छ, कहाँ हो कहाँ हो,
यहाँ टाइम लिमिटेसन दिनु पर्ने भोटिङको लागि पनि। You have only 3 minutes.
3 minutes is too much.
Too much.
3000 minutes कति हुन्छ दिनको? 3600 एक घन्टा हुन्छ एकजना। एनिवेज
यसो सर ढ्याङ हान्नुपर्ने।
ओहो कस्तो खोजिराख्ने।
अनि जस्तै यो प्रायः धेरै सुन्छ नि हामी होइन, भोटिङ पछि चाहिँ यो बुटै के हुन्थ्यो क्याप्चर गरिदियो भन्ने खालको, त्यो चाहिँ एज कस्तो यो?
क्याप्चर गरेर त्यो हिन्दी फिल्म हेरेको छैन, त्यही हो।
ए त्यो त धेरै हेर्छ नि,
डाइरेक्ट भनेको त्यो भाइलेन्टली, त्यो अनभाइलेन्टली भनेको चाहिँ जस्तै अब त्यो
एब्सेन्ट मान्छे पनि छाप छाप
एब्सेन्ट मान्छेको मिल्दैन नि, एब्सेन्ट मान्छेको त्यो गर्नलाई अब उनीहरू आफै मिलेर गरेन एउटा कुरा हो होइन, त्यो
इन्टायर सबै त्यो एउटै मान्छे हुनु पऱ्यो कि
एउटै पार्टी
हो हो त्यो भयो भने चाहिँ हो।
त्यो सबै।
त्यो भने त उनीहरूले बहुमत त मजाले जित्छ नि त होइन।
बुथ क्याप्चर भनेको एउटा चाहिँ डाइरेक्ट भनेको त्यो डिङ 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 गर्दै क्याप्चर गर्ने, के मतपेटिका साट्ने के के भन्छ नि त, चोरेर लग्ने होइन, त्यो भोटै खाइदिने होइन।
चोरै लग्ने भन्ने हुन्छ कि जलाइदिने के के
अर्को भनेको त्यही आफ्नै मान्छेहरू बस्यो होइन, आएन नआए नि त्यो उसले साइन गरिदियो होइन,
त्यो त खान्छ।
सबै आफ्नै पार्टीमा चाहिँ
आफ्नै पार्टीमा हालिदियो। अनि अर्को एकदम सकल भनेको चाहिँ त्यस्तै बुढीहरू आउँछ होइन, अनि यसो गरेर भोलिन्टियर हुन्छ नि, उनीहरूले टक्क राखिदिने कि त्यहाँ, त्यो पनि अब हात समातेर लयो जस्तो लग्यो होइन।
काममा ठन ठन भनेर
तर के जे हो के जे हुन्छ,
त्यस्तो भोट त्यस्तो त पुलिसै हुन्छ नि त, तर सकभर
पुलिस हुँदैन भनेको, पुलिसहरू भनेको बाहिर हुन्छ होइन, आर्मी
पुलिस हुँदैन बाहिरको त्यो दङ्गा फसादको लागि सेक्युरिटी मात्र हो खासै पुलिस।
होइन, लाइन साइन बस्न आउँदाखेरि उनीहरू नै हुन्छ। अनि त्यो समातेर लाँदाखेरि त पुलिसहरूले नै उ गरिदिन्छ।
गर्दैन, पुलिसहरू बस्नु पाउँदैन,
हो,
पुलिसहरू चाहिँ भोट खान पाउँछ पाउँदैन फेरि, तिनीहरू त अब त्यो वञ्चित भयो नि त।
उनीहरूकै ठाउँमै हो।
ए आफ्नो क्षेत्रमा जानुपर्ने हुन्छ तिनीहरू पनि,
त्यो
उनीहरू आफ्नो क्षेत्रमा हो
तर त्यही होइन, त्यही हिसाबले चाहिँ यो म्यादी खतरा होला नि अहिले न।
होइन।
अब म्यादी पनि त त्यो
म्यादी त पुलिस नपुगेकोले नेपालमा पुलिस पुग्दैन नि त, त्यो सेक्युरिटी फोर्सको लागि इलेक्सनको लागि मात्रै खटाएको थियो, सबै झिन्झिनी लगेको छ होइन, यङ छन् भित्र।
ए त्यो यो इलेक्सनको लागि के भनेर आएको थियो नि होइन? ए त्यही है, यङ यङ देख्छ।
ए मेरो पछि लगेर हुन्छ
जाने नै त्यही हो। अब बेरोजगार हुन्छ, त्यो हुन्छ, अब तिनीहरूको भोट अब काउन्ट हुँदैन भनौँ न, भोटै दिनु पाउँदैन
त्यो पनि स्ट्राटेजी हो कि
नाइस पोइन्ट होइन, हो नि,
होइन।
एकदम डर्टी गेम थियो, बुझ्नै गाह्रो के हो के।
हो that's why हुन्छ नि, you should dirty game, you should wash
वास ह्यान्ड्स
होइन। अनि अल्टिमेटली यो पोलिटिक्स भन्ने बित्तिकै ह्यापन्स एभ्रिवेयर के, it's all one वर्डमा बुझ्नुपर्दा, बच्चाहरूले बुझ्नुपर्दा it's all negotiation. Negotiate भने के भन्ने अब नेपालीमा के भन्छ त्यसलाई, सन्धि, सम्झौता भनौँ न, सम्झौता त
सन्धि, सुगौली सन्धि, सम्झौता, समझदारी,
समझदारी देखाउनु पऱ्यो होइन।
यस्तो छ नेपाली
नेगोसिएसनलाई के भन्छ,
छ ठोका जी ठोका
सम्झौता, सम्झौता हो।
सम्झौता गर्नु पऱ्यो।
सम्झौता
अनि अब हामीले के, what is our role होइन, what is our role भन्ने कुरा चाहिँ
Elect the good person,
elect the good person, good is a matter of, it's a matter of त्यो नि गुड र ब्याड भनेको अब
best person, good र ब्याड,
कलेक्टिभ हुन्छ नि त्यहाँ गएपछि त। अब गुड भने एउटा गुड भएर त भएन नि त, त्यो समानुपातिकमा एउटा उठ्यो, एउटा जित्यो, त्यहाँभित्र त्यसको भ्यालु नै हुँदैन।
समानुपातिक is different भनेको अब
समानुपातिक त्यो मान्छे स्वतन्त्र, त्यो मान्छेको त बेकार हो नि।
स्वतन्त्र त्यो त्यसैले हाम्रो त्यसमा छैन क्या होइन, हाम्रो काम वरदान दिने मात्रै हो क्या एज अ गड होइन। अब कसलाई दिने कसरी दिने हामीले सोच्ने हो।
तथास्तु भाइ
सो एज we होइन, एज we अब we should not be too लोभी क्या। अनि कुनै पार्टीमा हुन्छ नि, हामी काठमाडौँमा बसेर कुनै पार्टीले म त कर्णालीको जलविद्युत बनाउँछु, म कालीगण्डकीको जलविद्युत बनाउँछु, या त्यहाँको बत्ती आउँछ, it will help something, but we should be concern with our के, काठमाडौँलाई के चाहिन्छ त, काठमाडौँ एज इन भ्याली भनौँ न, आफ्नो कुरामा सोच्नु पऱ्यो, अर्को कुरा मतलब नगर्ने होइन।
भनेको लोभी बन्नु पऱ्यो भन्नुभएको आफू आफ्नो क्षेत्रमा चाहिँ
आफ्नो क्षेत्रमा जस्तै अब IT पार्कहरू बनाउँछु यहाँ त्यहाँ भनेको छ, अहिले सोच्नु पऱ्यो क्या IT पार्क बनायो भने के हुन्छ होइन।
चाहिने
IT पार्कले जस्तै अब हुन्छ नि
अनि यहाँको एजेन्डा बाहिरको एजेन्डासँग म्याचै हुँदैन, फरक हुन्छ।
फरक हो, म्याच हो, त्यो बुझ्नु पऱ्यो क्या।
नेसेसिटी नै फरक हुन्छ नि त।
हाम्रो नेसेसिटी फरक छ। अब काठमाडौँमा मैले भन्नु पऱ्यो भने अब बाटो कुरा छ, it's enough, keep it clean, keep it pitched होइन, that is enough, we don't need expansion के, सक्यो। प्लस अब हाम्रो घरहरू नै कति कति नै हुन्छ र होइन, त्यसमा पनि अब हामीले छोड्ने 7 फिट 8 फिट छोड्दा त के बाँकी हुन्छ, त्यो क्लजहरू होइन, त्यो लिगल त्यो पोलिसिजहरू त्यसमा हटाऊ, त्यसमा वर्कआउट गर, त्यो कुरा के जो क्यान्डिडेटले।
के बाँकी रहेछ मेरो घरमा त्यो लिन आयो भने त बरान्डा पनि बस्दैन यार,
अनि त्यस्तो होइन हो नि,
अनि यस्तो हुन्छ कि यहाँको प्रब्लम चाहिँ के देखिरहेको छ भने अब सबै पार्टीहरू एउटा एउटा उठ्छ, लास्टमा जित्नेवाला चाहिँ भोट सब बाँडिन्छ कि थर्ड पार्टी होइन, जसलाई चाहिँ यहाँको थाहा पनि छैन, केही पनि छैन, त्यो मान्छे जित्छ कि।
बारिन्छ, थाहा पनि छैन। हो त्यो त हो
त्यही त भन्दैछ मैले, भन्दैछु त्यही के। अब म यहाँ टोलमा बसेँ होइन, अब यो टोल is small के, किन कतिवटा वडा मिलेर एउटा क्षेत्र बन्छ होइन।
क्षेत्रमा
त्यो टोलको मान्छे, यो टोलको मान्छे एटलिस्ट हामी भनौँ न 600 400 कतिजना हुन्छ बसेर हामीलाई चाहिँ यो चाहिन्छ है भन्ने कुरा यहाँ बसेर हामीलाई बाटो पिच, हामीलाई फोहोर सफाइ कुरा गर्ने भनेको त्यो भनेको नेक्स्ट इलेक्सनमा, त्यो नेक्स्ट भनेको जुन मेयर र वडाको त्यो बेला चाहिँ त्यो कुरा गर्ने हो, बत्ती चाहिन्छ त्यो पोलिसी के चेन्ज भन्दाखेरि यो बाटो कति छोड्ने, बाटो बढाउनु नबढाउने होइन, अब सेट ब्याक छोड्ने भन्ने हुन्छ होइन।
सेटब्याक
अब जम्मा कति कति हुन्छ हाम्रो पुरानो ठाउँमा घर होइन, एक पैसा एक आना,
पैसा
एक
एक
आना त धेरै
आनै ठुलो, एक आनै ठुलो हुन्छ।
आनै पैसा पनि धेरै ठुलो कुरा होइन, त्यसमा पनि 7 फिट छोडेर कहाँ अब होइन त।
सुक्खा
अनि सुकुम्बासीलाई चाहिँ बाँड्ने, अनि यहाँको हामी त सुकुम्बासी हो नि त,
सुक्खा भने अन्त रैथाने भयो नि
हो त्यो कुरा
सहरी गरिब भन्छ नि, यो एउटा त्यो सर्वे पनि भइरहेको हुन्छ नि ठाउँ ठाउँमा होइन, सहरमा बस्ने गरिब मान्छे अनि हामी भयो।
त्यो one day will talk on that, I have very nice study on that.
हो।
अनि त्यही के त्यो कुरामा चाहिँ अब त्यो त्यहाँको मान्छेलाई अब हामी टोल मिल्नु पऱ्यो, ल मेरो 600 भोट आउँछ तर यो पोलिसी तिमीहरूले गर्नु सक्छ सक्दैन, त्यो भयो भने चाहिँ कुरा भयो क्या होइन। अब कालीगण्डकीको कुनै अब जलविद्युत बनाउनु लाग्छ भनेपछि त्यहाँ फ्लड हुने कति भिलेज हुन्छ नि त, त्यो भिलेजहरूले हामीलाई फ्लडिङमा कति त्यो कम्पन्सेट दिने होइन, ओभर नेगोसिएट पनि नगर्ने भने नि it's all about negotiation के। This is the smallest form of party के होइन त। टोलको 600 जना मिलेर त्यो त्यहाँको 600 जना मिलेर एकजना भनौँ न, ल ढल्को टोलको 600 घरले एउटा कुरा मत आयो होइन, यो चाहिन्छ।
यो चाहियो भनेर
ढल्कोले फेरि अब क्षेत्र पार्टीसँग गयो, त्यहाँको 400-500 या 1000 जान्छ, दुईजना मिल्यो ल एउटा मत, त्यसै दिनुपर्छ कि मेरो विचारमा के के चाहिन्छ कुरा straight. This is about policy कि it's not about roads, it's not about जात्रा होइन।
ठुलाले उठाइदियो।
मलाई उठाएर के भन्ने होइन, म एज जानेको हिसाबले
भिजनरी मान्छे चाहियो होइन,
भिजनरी चाहियो। तर मैले भनेको चाहिँ I can do is मेरो कन्ट्रिब्युसन भनेको अवेरनेस हो क्या होइन। कालीगण्डकीको मान्छेहरूले त्यो अब के माथि डोल्पाको मान्छेहरूलाई बाटो चाहियो होला होइन, उनीहरूको तरकारी पुऱ्याउनलाई तुइन चाहियो होला होइन, तुइन बनाउने सिस्टम तुइन चाहिने भनेको उसलाई भन्ने हो क्या, स्थानीयलाई भनेर ठुलोमा जाने हो। त्यो बेला भने विकासको त्यो प्रोजेक्टहरू हो। तर तरकारी लाने नीति के छ त्यो भए पुग्छ कि, ल तुइनबाट लाने हो त्यहाँबाट आयो क्या, पोलिसी चाहिँ कसरी होइन। नर्मली भन्छ नि अब जस्तै अब डोल्पामा त्यो बेला एकदम ठुलो कुरा हुन्थ्यो कि, म डोल्पामा त्यो प्रोजेक्ट गर्दाखेरि 14-15 वर्षमा हामीले त्यहाँ धेरै एजुकेसनको त्यो गऱ्यौँ होइन। अनि बाटो छैन अनि डेभलप नभएको हुन्थ्यो कि। मेरो भनाइ चाहिँ के अरे बाटो भयो भने झन् खतम हुन्छ होइन, बाटो भयो भने के हुन्छ, सबभन्दा पहिला मान्छे भाग्छ कि त्यहाँबाट होइन, आउनै गाह्रो छ नि त होइन। इमेजिन कि डोल्पाबाट काठमाडौँ आउनु जति गाह्रो छ होइन, नेपालबाट विदेश जानु त्यतिकै गाह्रो छ। इमेजिन सपोज दुइटै सजिलो हो होइन, obviously we will be the first one living नि। त्यसले गर्दाखेरि अब त्यो पोलिसी चाहियो क्या त्यस्तो। अनि अर्को भनेको ल गएन भनेपछि के हुन्छ, अरू भित्रिन्छ क्या, बन्दीपुर इक्जाम्पल दिन्थेँ नि त मैले, अरू भित्रिन्छ क्या। त्यो डोल्पाको के के छ होइन, त्यहाँको के के प्रडक्ट ल्याउँथ्यो सिमीहरू, उनीहरू बजार पाउने भन्दा पनि हुन्छ नि हुलासको बासमती या के ताजमहल बासमती भित्र छिर्छ कि
प्रडक्ट मान्छे पनि छिर्यो नि। अब यहाँ काठमाडौँकै केसमा पनि त सबै त्यही त भइरहेछ नि अहिलेको केस।
अनि यार्सागुम्बा आउनु सजिलो हुने भनेर हामीले सोध्छ, तर यार्सागुम्बा आउनुभन्दा त्यहाँ डाबर यार्सागुम्बा भित्र छिर्छ क्या, या वैद्यनाथ यार्सागुम्बा पतञ्जलि यार्सागुम्बा छिर्छ होइन,
पतञ्जलि
पतञ्जलि के मात्र छैन भन्नु, पतञ्जलि बिस्कुट।
त्यसले गर्दाखेरि we need to be aware, हामीलाई के चाहिन्छ होइन, त्यो कुरा चाहिँ हामीले बसेर नेगोसिएट गर्नु। अब 10 दिन 12 दिन त बाँकी छ, आज 7 गते भनेपछि 14 दिन बाँकी छ, 21 गते भइसक्यो।
We need a good leader.
We need a good leader होइन, we need to be united क्या। अनि पार्टी is necessary because पार्टीले युनाइट गर्छ। अब त्यो घन्टी भन, चन्द्रमा के I don't know, Tara, सूर्य, हलो जे भयो भने
Tara, हलो,
उज्यालो बत्ती, उज्यालो बत्ती,
बलेको बत्ती होइन। अनि के के छ अहिले स्प्यारो एकजना पनि
लौरो, लौरो त पहिले थिएन, अहिले पनि छ लौरो है, उसको बोरो गरेन।
थाहा छैन मैले त हेरेको
एटम थियो कि एउटा
मादल
मादल छ होइन, मादल भक्तपुरको के के पार्टी हो,
मादल
बिजुक्सेको
छाता, बिजुक्सेको त्यो हो, छाता चाहिँ मधेसी जनअधिकार फोरम भयो, मादल होइन कि हलो त राप्रपा भइहाल्यो,
हलो हलो पनि होला,
मादल के थियो,
मजदुर किसान, नेपाल मजदुर किसान, नेमकिपा,
अनि गाई नि गाई,
गाई हो राप्रपा,
हलो पनि राप्रपा।
ए गाई र हलो के भयो, गाई त सायद त्यसमा होला,
त्यो अर्को दाइको के हो,
माटो,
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 अर्को दाइको माटो सबै छ।
अनि हाम्रो कुल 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 कुलवाला नि
त्यो त बत्ती चिम भने
चिम बलेको चिम,
होइन, त्यो कुल होइन, ऊ कुल होइन कि त्यो अर्को कुलेस छ नि एकजना,
50 चिम ए त्यो आविष्कारवाला इन्जिनियर महावीर पुन,
ए अँ
महावीर
महावीर पुन होइन
निकोलस भुसाल थाहा छैन मलाई, मैले हेरेको छैन।
त्यो उठेछ र छैन जस्तो लाग्यो
महावीर पुनको
विड हो विड।
त्यो के विट प्रचार प्रसारमै छैन जस्तो लाग्यो।
छ छ महावीर पुन
होइन, महावीर पुन के है छैन,
महावीर पुनको त खोइ
बेनीबाट हो, बेनीबाट हो त्यो
अँ स्वतन्त्र,
स्वतन्त्र के
स्वतन्त्रमा। अब त्यसको लोगो चाहिँ के होला है?
I don't know, त्यो चाहिँ यादै भएन।
जेनेरेटर कि
तर हामीलाई not necessary, हामीलाई not necessary.
that's beyond our
तर if you was in party होइन, हामीले त्यो
good vision नै
एक्लो छ अब, त्यसैले गर्दा हामीले त्यो चासो लिएर कामै छैन। साथीहरूलाई भनिदिने हो त्यहाँको छ भने गरिदियो भनेर, या if you यो पनि छ है भनिदिने, त्यति हो।
तिमीलाई लाग्छ मैले राम्रो काम गर्छ भने भोट देऊ भनेर होइन।
अनि त्यो मान्छे त क्षेत्रीयमा चाहिँ अब युजफुल हुनसक्छ होइन, अलिकति माथि आउन सक्छ। अब यो त नेसनल लेभल त गाह्रै छ।
नेसनल होइन, he can push for policies नि, पोलिसी हो, उसले आइडिया दिन सक्छ।
स्वतन्त्र भएपछि
अब त्यहाँ उसले पास हुने नहुने आफ्नो ठाउँमा छ कि, उसले त्यो सदनमा कुरा राख्नु पायो नि त। अस्ति उसले त्यही भनेर निस्केको नि उहाँहरूले, मेरो यो यति पनि गर्दैन ल निस्क्यो भने मेबी that's an excuse होइन।
मन्त्रीको पोस्ट छाड्नु त क्यास सही है, म भोलिदेखि आउने क्लासमा
हाम्रो त्यस्तै भइरहेछ।
आज थियो भोलि छैन कि ल आएको।
पिएचडी एमफिल क्लास रे, बिदा चाहिँ पाउँदैन, हाम्रो कुनै दिन बिदा हुँदैन शनिबार बाहेक। अनि अहिले चाहिँ हामी नआउला भने सल्लाहमा क्लास नलिरहेको
ए स्टुडेन्टहरूले सल्लाह गरेर मेजोरिटी भने त्यही होला।
सर बुझ्न। मेजोरिटी त्यही हो, majority is not always correct
त भइरहेछ है।
भइरहेछ उनीहरूको भयो, हाम्रो पनि हुनुपर्ने हो।
चल चल
हाम्रो कुनै दिनमा बिदा छैन क्या। एनी अदर्स
छैन अब
यस
डेप्थमा पनि के के हुन्छ हुन्छ
जेरो नलेजलाई अलिकति भयो भने होइन, नलेज चाहिँ पाएँ इलेक्सनबारे। अब नेक्स्ट इलेक्सनमा चाहिँ आफूले पनि भोट दिने गरी चाहिँ अब भोट कार्ड बनाउने
इलेक्सनको बारे मात्रै हो। यसपालि छैन तिम्रो? छैन, ढिला भइसक्यो।
मैले त्यो खासै जेन यो पहिला फोटो बनाउनु कार्ड बनाउन चाहिँ म जाँदैन थिएँ, त्यो बेला आफूले इङ्ग्लिस गर्नु पाएन।
ए
फर्किसकेपछि नि आउनु त आएको थिएँ, तर अब भोट दिने त्यस्तो माहौल थिएन, त्यो त
तर ब्यादर त गर्दैछु हजुर, ब्यादर
के गर्यो?
गर्छु। त्यसपछि त्यति भयो। अनि अब बुढीको पनि अब यताको उता उता पाउँछ, त्यो पनि गर्नु बाँकी छ, त्यसले गरेर यतै गर्ने हो।
उता पाउँछ नि त नि, उता गरिदिने नि, है उतै गरिदिने नि, उता पाटनमै छैन।
उसको पनि भोटर कार्ड पनि
ए त्यसो अहिले
बुढाबुढी सेम सेम। त्यसले गर्दा अब ठिक छ, नेक्स्ट इलेक्सनसम्म चाहिँ अब यस्तो बनाउँछु। र ठुलाले भनेका कुराहरूलाई चाहिँ अलिकति त्यस्तो मनन गरी यस choose the appropriate one.
Appropriate and
Who can negotiate, we can do better for होइन our country, for us भनौँ न specially to make nice policy.
to make nice policies. This is our policy के if people are thinking about development works, it's next election, अर्को इलेक्सन हो।
Development Kathmandu more than develop छ होला नि त, जस्तै अब हामी यहीँ बस्ने भएकोले
सो we just need, हामीलाई जस्ट मेन्टेनेन्स चाहिएको, गुड रोड्स भन्दा नि क्लिन रोड्स, अनहोल्ड रोड्स होइन, बत्ती,
मेन्टेन नै चाहियो।
No jam,
jam jam.
no jam, no jam.
No jam
Okay, today we talk about election. आज हामीले चाहिँ इलेक्सनबारे कुरा गऱ्यौँ। अब म जस्तै नलेज नभएकाहरू सायद थुप्रै हाम्रो भ्युवर्सहरू हुनुहुन्छ होला, हामी जस्तै भनौँ न, हाम्रो ठुल्लाई त अभियसली हुनु भयो है।
हामी जस्तै, हामी जस्तै।
त्यसो एउटा के बुझ्यो भनेपछि अब जुन हामी इलेक्सन भन्ने कुरामा होइन मल्टिपल आफ्नो सोच विचार होला, आज चाहिँ यस्तो लाग्यो कि ए जिन्दगीमा चाहिँ भोट चाहिँ त्यो दिनुपर्छ भन्ने कुरा होइन, किनकि आफूले त्यो नदिएको चाहिँ धेरै थाहा भएन। र आफ्नो पनि अब सायद धेरैजना भोट नदिनेहरू हुनुहुन्छ होला, ए त्यही हिसाबले भोटिङ चाहिँ दिँदा बेस्ट भन्ने कुरा गर्दै ए के छ त आजको ग्रुप हामी let's close the chapter for today.
है। 20.
Good night and we'll be seeing on next episode.
Next time where are going?
Next time, a little bit update.
Outdoor.
We are planning outdoor shoot. Most probably.
युएनमा enlist भएको
हामी चाहिँ एउटा युएनमा इन्लिस्ट भएको
हेरिटेज हाउस।
हेरिटेजमा जान्छौँ होइन। अब त्यसको के कस्तो छ भन्ने कुरा अभियसली भिडियोमा हेर्नु होला। आजलाई चाहिँ यतिमा सिक्रेटमा we are going for an outdoor shoot, so hope you guys will watch it and stay tuned for the next episode. Bye.